तेरो त्यही पतनको बीजारोपण हुन्छ। यो नक्सलवादी शासन। मुक्कुमलुङ, यो मुक्कुमलुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ, एउटा मुख अर्को लुङ।
मान्छेलाई सुतेको ठाउँबाट उठाएर गोली ठोकिएको छ, घरहरू ध्वस्त बनाइएको छ।
यो शक्ति आज लाग्नुपर्ने बाध्यता बन्दैछ। अब आन्दोलन सशक्त हुनेछ।
हामी अझै पनि च्यालेन्ज गर्छौँ।
कुनै पनि हागतले सम्भव छैन।
आदरणीय अग्रज व्यक्तित्वज्यूहरू र सम्पूर्ण सहभागिता मित्रज्यूहरू साथै पत्रकार मित्रज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन आउनको लागि म बिन्ती पेश गर्न चाहन्छु। मैले आसन ग्रहणको क्रममा केही छुट्याएँ, त्यसमा सरी क्षमा प्रार्थी छु। यसै गरी संविधान सभा सदस्य माननीय राजकुमार ताम्बुजीलाई पनि अग्र स्थानमा आसन ग्रहण गरिदिन आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी युवा नेता अभियन्ता प्रवीण शर्माजीलाई पनि स्टेजमा आसन ग्रहण गरिदिन आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक दाई श्री लिङखिमजीलाई पनि आसन ग्रहण गरिदिन आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म आसन ग्रहण कार्यक्रमलाई यहीँ ढाकिराख्दै पुनः जोड्नेमा फेरि जोड्नेछु भन्दै मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलको यो पत्रकार सम्मेलनमा विज्ञप्ति वाचन गरिदिन हुनको लागि म मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक आदरणीय श्री लिङखिमजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नोगेन धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यस मुकुमलुङ संरक्षण नो केबल कार मा मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलको यो संयुक्त प्रेस वक्तव्यमा यहाँ पाल्नुहुने नेतृत्व गणहरू, उपस्थित आन्दोलनरत साथीहरू र पत्रकार साथीहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मुकुमलुङ ताङसेप चुम्बो राजनीति मुकुमलुङ संरक्षण अन्तर्दलीय राजनीतिक समितिको तर्फबाट हार्दिक न्यानो स्वागतसहित सेवा भन्न चाहन्छु। विशेष गरी आज हामीले मुकुमलुङ ताङसेपको लागि, मुकुमलुङ संरक्षणको लागि आज यस ललितपुर स्थित किराँत याक्थुङ चुम्लुङको सभा हलमा यो पत्रकार सम्मेलन हामीले आयोजना गरेका छौँ। यसमा यो दुईटाई मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय राजनीतिक दलहरूको तर्फबाट म प्रेस वक्तव्य वाचन गर्न चाहन्छु। उपस्थित पत्रकार मित्र तथा जनसमुदायहरू, उपनिवेशीकरण र अतिक्रमण विरुद्ध मुकुमलुङ संरक्षणको लागि आन्दोलन भएको दशकौं लामो अवधि भइसकेको छ। यसबीच मुकुमलुङ क्षेत्रमा मुकुमलुङ संरक्षणको सन्दर्भमा सरकार र केबलकार पक्षहरूको मिलेमतोमा मानवाधिकार हननका ठुल्ठुला घटनाहरू भए। 2081 कार्तिक 23 गते प्रशासन र केबलकार पक्षहरूको मिलेमतोमा परिचालित भिजिलान्तेहरूले चन्द्र मादेन्द्र अर्जुन प्राङदेन दुईजना मुकुमलुङ संरक्षणकर्मीहरूलाई खुकुरीले मरणासन्न हुने गरी काटे। 2081 माघ 12 गते बलुडाँडामा सशस्त्र तथा जनपदको संयुक्त टोलीले मुकुमलुङ संरक्षणको काममा जम्मा भएका मानिसहरूलाई बेलुकीको खाना खाइरहेको अवस्थामा गोली प्रहार गरी 5 जनालाई मार्ने तहसम्मको घटना घटाइयो। सगुन लावतीको गोलीले छाती वारपार भयो, याम लिम्बूको तिघ्रा छेडियो भने धर्मान पालुवाको कुम फुस्काउने सम्मको घटना भयो।
अन्य तीनजनालाई गिरफ्तार गरी मरणासन्न हुने गरी कुटपिट भयो। सरकारले यी घटनाका अपराधीहरूलाई कारवाही नगरी उल्टै बचाउने काम गर्यो। 2081 फागुन 10 गते सरकारले घटाएको मानवता विरुद्ध अपराध खुङलिङ काण्डमा 50औं मुकुमलुङ पदयात्रीहरूलाई गिरफ्तार गर्ने वारेन्ट गर्ने सशस्त्र र जनपद प्रहरी सहित भिजिलान्तेहरूबाट सयौं पदयात्रीहरू घाइते र शारीरिक अङ्गभङ्ग हुने गरी कुटपिट गर्दै पदयात्री बसेको होटल र चन्द्रबहादुरको घरमा आक्रमण गर्ने समेत काम भयो। यही क्रममा सरकारले यही सन्दर्भमा धरानमा 3 जनालाई गिरफ्तार गर्यो भने 6 जनालाई वारेन्ट जारी गर्यो। यसको बावजुद मुकुमलुङ संरक्षण र केबल कार विरुद्धको आन्दोलन एकपछि अर्को सशक्त आन्दोलनको रूपमा निरन्तर चलेको सबलाई थाहा नै छ। यसै क्रममा मुकुमलुङ संरक्षणकारीहरूले सरकारसँग वार्ता र संवाद पनि गरेको छ। सरकारसँग 2081 माघ 22 गते वार्ताबाट 6 बुँदे समझदारी सहित माघ 27 गते उच्च स्तरीय वार्ता गर्ने समझदारी भयो, तर सरकारले त्यसलाई पालना गरेन। त्यसैले 2081 माघ 29 गते अर्को चरणको आन्दोलन घोषणा भयो। यही चरणको आन्दोलनमा सरकारले मानवता विरुद्ध अपराध खुङलिङ काण्ड जस्तो घटना काण्ड घटायो। त्यसपछि 2081 फागुन 25 गते अर्को चरणको आन्दोलन घोषणा भयो। सरकारले 6 बुँदे समझदारीलाई लत्याएपछि आन्दोलनलाई निरन्तरता दिनुको विकल्प भएन। त्यसपछि फागुन अन्तिमतिर सरकारले वार्ताको फेरि आह्वान गर्यो। 2081 चैत 4 गते सरकारी वार्ता टोलीसँग मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति दलहरूको वार्ता सहजीकरण टोलीसँग वार्ता तथा संवादमा बस्ने काम भयो। सो वार्तामा 2081 चैत 7 गते उच्च स्तरीय तहको वार्ता गर्ने सहमति भयो। मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले वार्ता टोली बनाएर सार्वजनिक गर्दै सरकारलाई जानकारी दिए, तर सरकारले उच्च स्तरीय वार्ता टोली नै बनाएन र वार्ता गर्न मानेन। आन्दोलनमा मुकुमलुङको पहिचान र अस्तित्व संरक्षणको लागि वार्ता, संवाद, कानुनी उपचार सहित सबै खाले उपायहरू अवलम्बन गरिएको सर्वविदितै छ। मुकुमलुङ संरक्षणकारी सङ्घ संस्थाको तर्फबाट राज्य सरकारले मुकुमलुङ व्यापारीकरण गरिएको, संस्कृति सम्पदा पवित्र तथा आध्यात्मिक स्थललाई असर पुर्याइएको, समुदायको अग्रिम जानकारी सहित स्वतन्त्र मन्जुरी नलिई मनोमौजी काम गरिएको विरुद्धमा 2077 साल माघ 29 गते ताप्लेजुङ, पाँचथर, इलाम, झापा, तेह्रथुम, सुनसरी, धनकुटा, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लाहरू सहित समुदायका 149 व्यक्तिहरूले सर्वोच्च अदालतमा रिट दायर गरे, जुन मुद्दा हालसम्म विचाराधीन अवस्थामा रहेको छ। अनगिन्ती पेशी चढी सर्दै 2082 वैशाख 2 गतेको पेशीबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद केसीएमसी सहितको मुद्दामा सरकार र कथित पाथिभरा केबल कार दर्शन प्राली कम्पनीले गरेका सम्पूर्ण निर्णयहरू सर्वोच्चले चिकाएको अवस्था छ। थप घटनाहरू घटिसकेपछि मुकुमलुङ संरक्षण बन्दी प्रत्यक्षीकरण र केबल कारको काम रोक्ने अन्तरिम आदेशको माग सहितका थप 3 वटा र रिट निवेदनहरू सर्वोच्च अदालतमा परेका छन्। ती रिट निवेदनहरूको पेशीमा सर्वोच्चले केबल कार निर्माणको सबै काम यथास्थितिमा राख्न अन्तर्कालीन आदेश दिएको थियो। यिनै रिटको 2081 वैशाख 31 गते पेशीबाट अन्तर्कालीन आदेश जारी गरिरहन नपर्ने सर्वोच्चको निर्णयलाई सर्वोच्च अदालतले केबल कार निर्माण गर्न बाटो खोल्यो भनेर खुबै प्रचार गरिएको छ। तर सर्वोच्च अदालतले कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद केसीएमसीएस सहितको रिटमा मुद्दाको किनारा नलाएसम्म पाथिभरा क्षेत्रमा कुनै संरचना तथा कार्य नगर्ने अन्तरिम आदेश बरकरार गरेकोले केबल कार निर्माणको बाटो नखोलेर बन्द नै रहेको स्थिति छ। कुनै पनि पक्षबाट यसको उल्लङ्घन गरिए जनताको प्रतिबोध हुन्छ। एउटा रिटमा अदालतले दिएको यो निर्णयपछि केबल कारवालाहरू काम सुरु गर्ने भनेर योजना गर्न लागेको थाहा हुन आएको छ। सरकार यी केबल कारवाला दलाल व्यापारीहरूलाई सुरक्षा दिन सुरुदेखि नै लागि परेको छ। यसैले मुकुमलुङ ताङसेप चुम्बु र मुक्कुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले अर्को चरणको आन्दोलन घोषणा गर्न बाध्य हुनुपर्ने अवस्था आएको छ। यदि कथित केबल कार निर्माणको काम अगाडि बढाइन्छ भने जस्तो सुकै प्रतिवाद गरिनेछ। यसबाट उत्पन्न परिस्थितिको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्नेछ। कार्य निर्णयहरू। 1, 2082 जेठ 31 र असार 1 गते गत सालकै निरन्तरताको रूपमा मुकुमलुङ क्षेत्रमा मुक्कुमलुङ संरक्षण वृक्षारोपण 2 कार्यक्रम गर्ने। 2, इम्बिरी यामधाङमा तमोर खोला मुन्दुमी स्थल भएकोले त्यहाँ योजना गरिएको हाइड्रो पावर योजनाले सो क्षेत्र सहित मुक्कुमलुङ समेतलाई प्रतिकूल प्रभाव पार्ने हुँदा ती परियोजनाको बारेमा स्थलगत अध्ययन गरी कार्यक्रमहरू अगाडि बढाउने। 3, मुक्कुमलुङ सहितका यी विभिन्न विषयमा युएन सहित विभिन्न सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय निकायमा थप जानकारी सहित कदमहरू चाल्ने, मुक्कुमलुङ संरक्षणको लागि विगतका निर्णय भएका कार्यक्रमहरू सहित धरना कार्यक्रमहरू सञ्चालन गर्ने। मुक्कुमलुङ ताङसेप चुम्बु र मुक्कुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति। 1, श्री लिङखिम लिम्बू, श्री प्रसाद लिम्बू संयोजक मुक्कुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति। 2, खगेन्द्र फेम्बु संयोजक पाथियो र केवल खारेजी संयुक्त सङ्घर्ष समिति। 3, प्रेम एकतेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति। 4, जीवन हातचो राई अध्यक्ष किराँत राई आयोगका सङ्घीय समिति। 5, श्री नन्द कन्दमा संयोजक थरगत संस्था लिम्बू स्वयं सहजीकरण समूह। 6, तपेन्द्र सिंह थेगिम अध्यक्ष प्रेम प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति। 7, गेन्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। 8, निमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ। 9, राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च। 10, किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चोक सङ्जुम्बो। 11, सागर केरुङ अध्यक्ष याक्थुङ मुनचै चोक स्वयं। 12, प्रदीप नेयङ महासचिव लिम्बू विद्यार्थी मञ्च। 13, हेम्बु इजम संयोजक सिकैचा पावकला रुम्बो लिङ्खिमता पेथक स्थानीय केवलका खारेजी सङ्घर्ष समिति। अन्तर्दलीय राजनैतिक घटकहरू। राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी। 2, राज कुमार लिङ्देन मिराक अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। 3, प्राडा महेन्द्र लाउती संयोजक पहिचानवादी मोर्चा। 4, रमेश राई अध्यक्ष जसपा सम्बद्ध किराँत राष्ट्रिय समिति। सञ्जय राई। 5, सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति। 6, धनबहादुर पन्दाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी। 7, भक्त केवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी। 8, नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गोल नेसनल अर्गनाइजेसन GGG। 9, Gajendra Palmuwa अध्यक्ष किराँत लिम्बुवान प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी। 10, दलमर्दन कामी अध्यक्ष आमूल परिवर्तन नागरिक पार्टी। 11, विश्वेन्द्र पासवान अध्यक्ष बहुजन शक्ति पार्टी लगायत हामी जम्मा 24वटा घटकहरूले यो प्रेस वक्तव्य आज जारी गरेका छौँ। यो सँगै मैले आफ्ना केही विषयवस्तुहरू पनि यहाँ राख्ने कोसिस गर्न चाहन्छु। आदरणीय पत्रकार तथा उपस्थित महानुभावजीहरू, हामीले मुकुमलुङको आन्दोलनलाई समुदायको अथवा यो सिंहदरबारको सुदूर पूर्वको एउटा समुदायको अथवा राष्ट्रको आवाज हो, जहाँ संस्कृति, संस्कार, सभ्यता जोडिएको छ। त्यो हाम्रो आस्थाको धरोहर हो, त्यो हाम्रो सांस्कृतिक धरोहर हो। यसलाई सम्मान गरिनुपर्छ भनेर पटक पटक निरन्तर रूपमा हामीले आन्दोलन गर्दै आउँदाखेरि पछिल्लो समय हामीले यो वक्तव्य मार्फत जानकारी पनि गराइसकेका छौँ कि अदालतप्रति हामीले पटक पटक रिट दायर गरेर भरोसा गरेका अदालतप्रति पूर्ण भरोसा थियो, तर पछिल्लो समय अदालतमा हामीले त्यो भरोसापूर्ण हामीले माग गरेको रिटलाई त्यो खालको आदेश जारी नगरेको हुनाले अहिले परिस्थिति आन्दोलन अगाडि बढ्नुपर्ने र बढाउनु पर्ने स्थितिमा पुगेको छ। हामीले आन्दोलन गर्दै गर्दाखेरि धेरैजना हाम्रा आन्दोलनकारी साथीहरूलाई राज्यले दिन दहाडै गोली हानिएको छ र यी गोली हानिसकेपछि हामीले त्योभन्दा पहिले यो सांस्कृतिक र चाहिँ हाम्रो आस्थाको धरोहर हो भनेर पटक पटक 2077, 2075, 2082 गरेर रिट लाउँदाखेरि पनि अहिले आउँदाखेरि अन्तरिम आदेश जारी नगर्नु र गोली त्यो समुदायमाथि वर्षाउनु भनेको यो राज्यले यो समुदायमाथि अन्याय गरेको, अदालतले पनि यो समुदायमाथि अन्याय गरेको हो भन्ने हाम्रो बुझाइरहेको छ। अथवा नागरिकलाई गोली हानेर, नागरिकलाई गोली हानिरहँदाखेरि अथवा नागरिकले जुन किसिमको न्याय मागिरहेको छ यो न्याय ढिलो गरिरहेर र गोली लगाइरहेको स्थितिमा सरकारलाई समेत अथवा गोली लाउने त्यो खालको निकायलाई समेत कारवाही गर्नको सट्टा थप अहिले परिस्थिति अर्कोतिर लम्ब्याउने राज्यको अथवा दलालहरूको व्यापारीहरूको त्यो प्रपञ्च रहेको हुनाले अहिले हामी यो प्रेस वक्तव्य जारी गर्न बाध्य भयौँ। र अहिले म यहाँबाट एउटै मात्र के भन्न चाहन्छु भने यी सबै प्रपञ्चहरूको विरुद्धमा हामी फेरि पनि अगाडि बढ्नेछौँ। अहिले जुन किसिमको दुस्साहस गरिएको छ, केबल कार बनाउँछौँ भनेर जुन किसिमको योजना बुनिएको हो भने हामी अब अन्तिम पटक लड्नेछौँ। यो राज्यले, यो सरकारले हामीलाई कुन तवरले दमन गर्दो रहेछ त्यसको हामी प्रतिवाद गर्नेछौँ र त्यसको प्रतिकार गर्नेछौँ भन्ने म यहाँ राख्दै आफ्ना कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। नगरी धन्यवाद।
राजेन्द्र महतोज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसो भन्दै आज यस नो केबल कार अर्थात् मुन्दुमी धार्मिक सांस्कृतिक स्थललाई संरक्षण सम्वर्धन गर्ने उद्देश्यले जुन हामीले विगत लामो समयदेखि आन्दोलन घोषणा गर्दै आन्दोलनहरूको केही कुरा राख्दै र हामीले माग गरिरहेका छौँ कि स्थानीयको अधिकारहरू सम्बोधन गरियोस् भनेर, त्यसैको रूपमा आज मुक्कुमलुङ ताङसेक चुम्बु र मुक्कुमलुङ संरक्षण अन्तर्दलीय राजनीतिको पत्रकार सम्मेलनमा आफ्नो भनाइ राखिदिनुको लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई म अनुरोध गर्न चाहन्छु। समय बढीमा 5 मिनटसम्म राखिदिनु होला।
धन्यवाद उद्घोषक मित्र। अग्र मञ्चमा आसीन मुकुमलुङ ताङसेक चुम्बुका पदाधिकारी सदस्यहरू तथा मुक्कुमलुङ संरक्षण तथा वीर सङ्घर्ष समिति, घाइते सङ्घर्ष समितिका पदाधिकारी सदस्यहरू, राज्यको चौथो अङ्ग पत्रकार मित्रहरू र आजको यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण हाम्रा सहयोद्धा मित्र साथीहरू, कुरो सबै आइसकेको छ। हामीले यो पत्रकार सम्मेलन अन्तर्गत आफ्ना कुराहरू भनिसक्यौँ र हाम्रो माग के हो भनेदेखि मुक्कुमलुङ हाम्रो एउटा त्यहाँको स्थानीय जनसमुदाय, लिम्बू, विशेष गरेर लिम्बू समुदाय, याक्थुङ लिम्बू समुदायको एउटा चोटुङ हो, त्यो हाम्रो शिर हो। हजारौँ हजार वर्षदेखि हाम्रा पुर्खाहरूले संरक्षण र सम्वर्धन गर्दै आएको आस्थाको एउटा धरोहर हो र त्यो अहिले हामी सबै नेपालीहरूको र विश्वभरिका ज जसले बुझेको छ, जानेको छ, ती सबैको हाम्रो साझा आस्थाको धरोहर हो। त्यसो हुनाले त्यो मुक्कुमलुङ क्षेत्रलाई हामीले सधैँ पवित्र राख्नुपर्छ। त्यसमा चाहिँ कसैले चाहिँ अनाहकमा त्यसमाथि हस्तक्षेप र अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको माग हामीले आजभन्दा 6-7 वर्ष अघिदेखि नामदेखि लिएर अहिले केबल कार निर्माण गर्नेसम्ममा हामीले त्यो राखिराखेका छौँ। र यसै क्रममा यो वास्तवमा यो त्यहाँको स्थानीय जनसमुदायले जुन किसिमको माग राखेका छन् ती मागमाथि वास्तवमा राज्य पक्ष सकारात्मक भएको छैन। हामीले आशा गरेको स्वतन्त्र न्यायालय पनि त्यो कुनै एउटा राजनीतिक पार्टीहरूको एउटा भागभण्डाको रूपमा रहेको त्यो चाहिँ जनताको मागलाई सम्बोधन गर्न नसक्ने जस्तो अवस्था देखिएकोले हामी दुःख व्यक्त गर्छौँ। वास्तवमा सम्मानित सर्वोच्च अदालतमाथि हामीले त्यसमा कुनै किसिमको दोषारोपण त गर्नु नमिल्ने हो, तर हामीले बाध्यतावश त्यो पनि गर्नुपर्ने हुन्छ। र आजभन्दा 3-4 वर्ष अगाडि केक्याप कञ्चनजङ्घा संरक्षण क्षेत्रले पनि जहाँनिर त्यो पाथिभरा विकास क्षेत्र भनेर एउटा जमिन त्यहाँ चाहिँ छुट्याइएको छ र त्यो त्यहाँबाट त्यो पाथी के अरे केक्यापबाट छुट्याउन मिल्दैन भनेर त्यो केक्यापले पनि खगेन्द्र थेम्बु मार्फत, त्यसका अध्यक्ष खगेन्द्र थेम्बु मार्फत सर्वोच्च अदालतमा रिट दिएको छ। त्यो रिट अनुसार त्यसलाई चाहिँ स्टे अर्डर पनि गरिएको छ। तर त्यो स्टे अर्डरलाई पनि नमानिकन जबरजस्त राज्यले, सत्ताले आज एउटा पुँजीपति दलाल, एउटा भूमाफिया, एउटा व्यापारीलाई त्यहाँ केबल कार निर्माण गर्न दिएर त्यहाँ चाहिँ त्यो केबल कार निर्माणको कार्यक्रमहरू अगाडि बढेकोमा हामी त्यहाँको स्थानीय जनसमुदाय लगायत मुकुमलुङप्रति श्रद्धा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरू, भक्तजनहरू दुखित छौँ र हामी अझै पनि च्यालेन्ज गर्छौँ कि राज्यले र त्यो व्यापारीमाथि संरक्षण गरेर सिङ्गो एउटा त्यहाँको समुदाय, त्यहाँको जनताको मात्र नभएर जो त्यो मुकुमलुङप्रति आस्थावान भक्तहरूको एउटा मर्म भावना विपरीत यदि त्यहाँ कार्यक्रम सञ्चालन गरिन्छ, त्यहाँ परियोजना चालु गरिन्छ भने त्यसको हामी सशक्त विरोध गर्छौँ र हामी अब do and die, कि गर कि मरको अवस्थासम्म हामी पुग्छौँ र कुनै पनि हालतमा त्यहाँ पाथिभरा मुकुमलुङ पाथिभरामा हामी केबल कार निर्माण गर्न दिँदैनौँ। एउटा कुरो त्यो छ भने अर्को कुरा अप्पर कोशी, अप्पर तामाङ हाइड्रो पावर योजना पनि त्यहाँ निर्माण हुँदैछ भन्ने सुनिन्छ। त्यो पनि सोझै मुकुमलुङसँग सम्बन्धित भएको र त्यो अप्पर कोशी, अप्पर तामाङ हाइड्रो पावर पनि सञ्चालन भयो भने त्यहाँको हाम्रो लिम्बू समुदायको त्यहाँ अधिकांश हाम्रो मुन्धुमी स्थलहरूको विनाश हुने, त्यहाँको चाहिँ पर्यावरण विनाश हुने, त्यहाँको जमिन भूक्षय हुने, त्यहाँको प्रकृति विनाश हुने भएकोले त्यसप्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। त्यो योजनालाई पनि अब हामी रोक्दैछौँ र यो आगामी वृक्षारोपण कार्यक्रम सँगसँगै हामीले चाहिँ राष्ट्रिय स्तरका पत्र पत्रिका अथवा मिडियाहरू हामी सँगै लगेर त्यहाँ चाहिँ त्यहाँको यो स्थानको अवलोकन गर्दै त्यहाँ चाहिँ हामी बोर्डहरू पनि टाँस्ने, यहाँ चाहिँ नो हाइड्रो पावर भनेर चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर बन्दाखेरि के के कुराहरूको त्यहाँ क्षति हुन्छ, नोक्सान हुन्छ भन्ने समेत बुँदागत रूपमा राखेर हामी त्यसलाई पनि रोक्ने छौँ र त्यो कुनै पनि हालतमा त्यो हाइड्रो पावर पनि त्यहाँ स्थानीय जनसमुदायको बिना अनुमति हामी चल्न दिँदैनौँ। त्यो हामीले राष्ट्रिय कानुनले दिएको छ, अन्तर्राष्ट्रिय कानुनले दिएको छ, हायर 169का कुराहरू छन्, तपाईँको युएनपीका कुराहरू छन् र यस्तो कुराहरू नेपालको संविधानले चाहिँ यी सबै कुराहरू दिँदा दिँदै पनि हाम्रो समुदायमाथिको जुन किसिमको एउटा आस्था धरोहरहरूमाथि त्यसरी चाहिँ नकारात्मक ढङ्गले चाहिँ राज्य सत्ता लाग्छ भने हामी त्यसको चाहिँ च्यालेन्ज गर्छौँ र कुनै पनि हालतमा हामी त्यो बन्न दिँदैनौँ भन्ने कुरा राख्दै मेरो छोटो कुरा समाप्त गर्छु। धन्यवाद। आशीर्वाद।
यलिक यलिक नोगेन आदरणीय दाई डकेन्द्र सिंह थेगिमज्यू, यहाँले आफ्नो यस मुक्कुमलुङ संरक्षण गर्ने सम्बन्धमा यहाँले आफ्नो कुरा राखिदिनु भएकोमा यसो भन्दै अब फेरि आफ्नो भनाइ राखिदिनु हुनको लागि जनता समाजवादी पार्टीका नेता सञ्जय राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। मुकुमलुङ संरक्षण ताङसेप चुम्बो प्रतिनिधिज्यूहरू, अन्तर्दलीय पार्टी समितिका नेताजीहरू, पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोज्यू, पत्रकार मित्रहरू र उपस्थित यहाँहरू सबैमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट मुक्कुमलुङ संरक्षण सङ्घर्ष समितिबाट हैसियतबाट जय मातृभूमिको अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। धेरै विषयवस्तुहरू हामीले साझा रूपमा जारी गरेको विज्ञप्तिबाट प्रश्न भइसकेको छ। पार्टीको तर्फबाट केही विषयवस्तु राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई थाहा छ, मुक्कुमलुङ एउटा तपाईँको चाहिँ माटो र ढुङ्गाको डाँडा मात्र होइन, त्यो एउटा समुदायले आस्था राख्ने, एउटा समुदायको, देशको एउटा भूमिपुत्र समुदायको तपाईँको चाहिँ त सभ्यतासँग जोडिएको, उसको मुन्दुमसँग जोडिएको, उसको धर्म संस्कृतिसँग जोडिएको एउटा तपाईँको चाहिँ के त त्यो मुन्दुमी शिखर पनि हो। जनता समाजवादी पार्टी नेपाललाई एकदमै क्लियर रूपमा के भनेको छ भने कुनै पनि समुदायको आस्थाको शिखरमा, मुन्दुमी आस्थाको शिखरमा तपाईँको एउटा व्यापारलाई, खास एउटा व्यापारलाई तपाईँको के त बेनिफिट दिनको लागि, उसको तपाईँको व्यावसायिक तपाईँको चाहिँ क्रियाकलाप अगाडि बढाउनको लागि राज्य, सम्पूर्ण राज्य शक्तिहरू त्यहाँ तपाईँको चाहिँ लागेर त्यो मुकुमलुङमा केबल कार बनाउने विषयवस्तुमा जनता समाजवादी पार्टीले त्यसको विरोध गरेको छ। यो खुला रूपमा यहाँलाई म जाहेर गर्न चाहन्छु। अघि मैले भने मुक्कुमलुङ चाहिँ तपाईँको के त माटो ढुङ्गाको तपाईँको चाहिँ एउटा पर्वत मात्र होइन, यो आस्थाको शिखर हो। यो राज्य सत्ताले सबै जनताको, सबै मानिसको, यो देशमा बस्ने प्रत्येक चरम समुदायको त्यो आस्थाको तपाईँको छ धरोहरमाथि जुन आस्था छ त्यो धरोहरलाई संरक्षण गर्ने तपाईँको संविधानले तपाईँको व्यवस्था गरेको चिजलाई त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने विषयवस्तु हामीले राखिरहेका छौँ। हामीले तपाईँको कुनै अन्य मान्छेको तपाईँको अधिकार खोज्ने अथवा कुनै अरू मान्छेहरूले तपाईँको चाहिँ के त अरू मान्छेको अधिकार खोसेर हामीले सुम्पिदियौँ भन्ने विषयवस्तुहरू हामीले हाम्रो विज्ञप्ति मार्फत, आन्दोलन मार्फत, हामीले हाम्रो गतिविधिहरू मार्फत राखेका छैनौँ। हामीले के मात्र भनेका छौँ भने हामीले आस्था राख्ने हाम्रो धरोहरहरू, हामीले आस्था राख्ने हाम्रा शिखरहरू, हामीले आस्था राख्ने तपाईँको चाहिँ के त हाम्रा मुन्दुमी स्थलहरूमा तिमीले तपाईँको व्यापारिक प्रयोजनको लागि एउटा व्यापारलाई अथवा तपाईँको एउटा स्वार्थ पूर्ति गर्ने हिसाबबाट तपाईँको त्यो विषयवस्तु चाहिँ त्यहाँ लानु पाउँदैन भनेर हामीले त्यो भनेका छौँ। मलाई लाग्दछ संविधानले प्रदत्त गरेको, संविधानले दिएको त्यो चिजलाई हामीले शान्तिपूर्वक ढङ्गमा अहिले अगाडि बढाइरहेका छौँ। विज्ञप्तिले बोलेको छ, हामी यो आन्दोलन अहिले शान्तिपूर्ण ढङ्गबाट, वार्ता संवादबाट केही विषयवस्तुहरू तपाईँको चाहिँ मिलाउनुपर्छ, गिभ एन्ड टेकका विषयवस्तुबाट पनि तपाईँको चाहिँ अगाडि बढाउनुपर्छ। हामीले त्यो अगाडि बढाइरहेका छौँ। विज्ञप्ति मार्फत हामीले भनेका छौँ, अब यो आन्दोलन यदि त्यो तपाईँको मुन्दुमी आस्थाको शिखरमाथि मुकुमलुङमा साँच्चीकै फेरि तपाईँको चाहिँ के त केबल कार बनाउने, फेरि त्यो प्रयोजनका साथ अब मान्छेहरू त्यहाँ जमघट हुन्छन्, त्यहाँ तपाईँको चाहिँ राज्य शक्तिले तपाईँको त्यहाँ त्यो गतिविधि सञ्चालन गर्छ भने अब आन्दोलन हिजो जस्तो मात्र हुने छैन। अब आन्दोलन सशक्त हुनेछ। विज्ञप्तिले बोलिसकेको छ, हामी त्यो आन्दोलन अझ जुझारुका साथ, अझ सशक्तका साथ, शान्तिपूर्ण ढङ्गबाट अझ भव्य तरिकाले हामी त्यो आन्दोलन अगाडि बढाउन सक्छौँ। हामीले ताप्लेजुङको त्यो शिखरलाई मात्र होइन, ताप्लेजुङको त्यो भूगोललाई मात्र होइन, देशको तपाईँको चाहिँ मधेस प्रदेशदेखि सारा तपाईँको चाहिँ के त प्रदेशहरूमा, सारा तपाईँको सिङ्गो नेपालभरि यो आन्दोलनको चाहिँ तपाईँको चरणलाई पार्टीको तर्फबाट अगाडि बढाउने त्यो तपाईँको त्यो दिशातिर हामी केन्द्रित भएका छौँ। म पत्रकार मार्फत, पत्रकार साथीहरू मार्फत त्यो राज्य सत्तालाई पार्टीको तर्फबाट के तपाईँको चाहिँ भन्न चाहन्छु भने हामी शान्तिपूर्ण आन्दोलनमा उभिरहेको यो अवस्थामा हामीले न्यायोचित आफ्ना मागहरूलाई, आफ्ना भनाइहरूलाई तपाईँको अगाडि बढाइरहेको अवस्थामा चाहिँ राज्यले सुनवाई नगर्ने हो भने यसबाट हुन सक्ने त्यो क्षति एउटा जुन हुन्छ अथवा यसले जे क्षति तपाईँको चाहिँ बनाउन सक्ने त्यो तपाईँको हामी आकलन त्यो राज्य सत्ताले तपाईँको आकलन गर्न सक्ने त्यो अवस्था छैन। हामीले तपाईँको चाहिँ पार्टीको तर्फबाट पनि धरानमा अस्ति भर्खर तपाईँको चाहिँ के त यो मुक्कुमलुङ संरक्षण र कोशी प्रदेशको नाम कोशी जुन राखेको छ त्यसको खारेजीको चाहिँ सिलसिलामा हामीले विचार गोष्ठी कार्यक्रमहरू राखेका छौँ। तपाईँको पार्टीको तर्फबाट हामीले वीरगञ्जमा तपाईँको चाहिँ गोष्ठी कार्यक्रमहरू राखेका छौँ। अहिले हामी गोष्ठी सभा र तपाईँको चाहिँ सम्मेलनका विषयवस्तुबाट मात्रै यो चिजहरूलाई अगाडि बढाइरहेका छौँ। अब हामीले सशक्त आन्दोलनको घोषणा गरेर यदि आउने भने राज्यले त्यो आन्दोलनलाई थाम्न सक्छ कि सक्दैन भन्ने विषयवस्तु अब राज्य चेत हुन जरुरी छ। एउटा मान्छे चन्द्र ढकाललाई तपाईँको राजनीतिक बेनिफिट दिनको लागि सिङ्गो राज्य सत्ता लाग्नुपर्ने, त्यो एउटा व्यक्तिलाई तपाईँको चाहिँ उसको तपाईँको चाहिँ के त व्यापारिक फाइदाको लागि सिङ्गो राज्य सत्ता लागिरहेको छ भने यो किन त्यसरी लागिरहेको छ राज्य सत्ता?
यो तपाईँको त दिनको घाम जतिको छर्लङ्ग भएको विषयवस्तुहरू हो। यो आन्दोलनमा हाम्रो पार्टी लागेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको तर्फबाट हामीले तपाईँको कि त प्रदेश 1 मा एउटा आन्दोलनको मोर्चा बनाएका छौँ, आन्दोलन सङ्घर्ष समिति बनाएका छौँ। हाम्रो पार्टीका सदस्य रकम चेम्जोङको तपाईँको संयोजकत्वमा अब हामीले यो आन्दोलन अझ सशक्त रूपमा लाने विषयवस्तुबाट पनि त्यो तपाईँको छलफलहरू चलिरहेको छ। अब म पत्रकार साथीहरू मार्फत के भन्न चाहन्छु भने अन्तमा यो आन्दोलन अब सशक्त रूपमा अगाडि बढ्नेछ। पार्टीको तर्फबाट पनि हामी घनीभूत ढङ्गमा छलफल चलाइरहेका छौँ। यो आन्दोलनलाई हामी अब तपाईँको चाहिँ अद्वितीय आन्दोलनको रूपमा, अझ सशक्त आन्दोलनको रूपमा, अझ तपाईँको चाहिँ त जुझारु आन्दोलनको रूपमा यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरा राख्दै म मेरा भनाइहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद, अभिवादन, जय मातृभूमि।
धन्यवाद छ आनन्द दाई, सञ्जय राईज्यू। यसो भन्दै आज मुक्कुमलुङ संरक्षण गर्ने क्रममा जुन हामीले विगत लामो समयदेखि यस आन्दोलन गर्दै आएका छौँ, धार्मिक सांस्कृतिक स्थललाई संरक्षण गरिनुपर्छ र यस स्थानमा चाहिँ प्राकृतिकको विनाश गर्नु हुँदैन भनेर हामीले धेरै अगाडिदेखि बोल्दै आएका छौँ र यो निरन्तरता पनि हुनेछ। अब यसो भन्दा पुनः आफ्नो विचार राखिनुको लागि युवा नेता प्रवीण शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकार साथीहरू, यहाँलाई मैले मुकुन्दुङमा पनि 6, 7, 8 र 9 गते राज्यले दमन गरेको आफूले पनि आँखाले देखेको विषय छ। तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु। खास तपाईँहरू उत्पीडितको पक्षमा हुनुहुन्छ भन्ने खबर भएको छ। त्यो नेतागणहरू जसले 50औं 30औं वर्षबाट पहिचानको अथवा उत्पीडित वर्गको नेतृत्व गरेर आउनुभएको छ, कहीँ न कहीँ तर अझै पनि क्रान्ति बाँकी रहेको हामी युवाहरूले देखिरहेका छौँ। र उपस्थित हाम्रो भाषामा तुतुकै तुम्याङ भन्छौँ, श्रद्धेय अग्रज, मैले मान्नुपर्ने, श्रद्धा गर्नुपर्ने, ज्ञान र आशीर्वाद दिनुपर्नेहरू धेरै हुनुहुन्छ। तपाईँहरूप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्दै सम्पूर्ण युवा मित्रहरूमा पहिचानवादी अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा विज्ञप्तिमा सम्पूर्ण रूपमा हिजो सम्पन्न मिटिङले पारित गरेको कुरा आइसकेको हुनाले त्यो नै मुख्य कुरा भएको हुनाले म त्योभन्दा अलिकति भावनात्मक लाग्ने कुराहरू, तर भावनाबाट सबै कुरा जन्मिने भएको हुनाले भावनाले हेप्न हुँदैन भन्ने दृष्टिकोणले यहाँलाई आफ्नो विचार पनि सम्प्रेषण गर्न चाहन्छु। म आफू चाहिँ मैले ठमे के गरेँ भन्दा म 20औं वर्ष 25औं वर्ष खालि पहिचानको गीत सङ्गीतमा लेख्दा बोल्दा हिँड्दा खालि यो पहिचान र उत्पीडित वर्गको पक्षमा हिँडिएछ भन्ने कुरा पनि भर्खर म आफैले पनि समीक्षा गरेँ। त्यसो भएको हुनाले मैले चाहिँ आफ्नो कमजोरी के पत्ता लगाएँ भने म भित्र पनि एउटा म हुँ भन्ने अहन्ता रहेछ, जसले 50औं वर्षबाट आदिवासी जनजाति मात्रै पनि आम पहिचानवादीको मुक्तिमा डिस्टर्ब गरिरहेको। सामुदायिक मुक्तिको कुरा गर्छौँ, सामाजिक मुक्तिको कुरा गर्छौँ, देशलाई रूपान्तरण गर्ने कुरा गर्छौँ, तर त्यो म मात्रै हुँ भन्ने जुन तत्त्व छ त्यसले कसरी हटाउन सकिन्छ मबाट भनेर म चाहिँ अहिले माला गर्नतिर पनि युवा भएको नाता पनि अग्रसर छु। यदि यो किसिमको तत्त्व तपाईँ हामीभित्र पनि छ भने मलाई लाग्दछ विकराल रूपमा यो छ, तुरुन्त तपाईँ हामीले हटाउने ध्यान पनि गर्नुपर्दछ भन्ने मलाई लाग्छ। हटाएर वास्तवमै हामीले चाहेको मुक्तिको सन्दर्भको उत्कर्षमा पुगेर हामी वास्तवमा आन्दोलनको रूढी सृजना गरेर यो यथास्थितिवादी तत्त्वलाई फेरि पनि पञ्चायतलाई जसरी हामीले फ्याल्यौँ, जसरी राणालाई हामीले थन्काइदियौँ, जसरी राजालाई हामीले एउटा डाँडामा थन्काइदियौँ ससम्मान, त्यस्तै पछिल्लो निरङ्कुश राजा बन्नेहरूलाई पनि हामी थन्क्याउनु परेको छ। मुकुन्दको केस पनि त्यो नथन्काइकन कुरा हुँदैन। म यो कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। राजनीतिक रूपले मैले किनभने अलिक स्वतन्त्र भएको हिसाबले पनि यहाँ भन्नै पर्छ जस्तो लाग्छ। हामी दुई किसिमले गर्दा कमजोर भएका छौँ।
एउटा 200-300 वर्षबाट निरन्तर हामीलाई सिद्ध्याउनु पर्छ, नामेट गर्नुपर्छ, कुनै पनि हिसाबले अस्तित्वबाट चाहिँ यो ग्लोबबाटै लखेट्नुपर्छ भन्ने तत्परता हामीले गर्छ नै गर्छ, निरन्तर गर्छ, त्यसमा कुनै किम्मत छैन। हजारौँ स्टेजहरूमा, लाखौँ स्टेजहरूमा यसका विरुद्धमा हामीले वकालत गर्दै आयौँ। बाजेको पालामा बाजेहरूले गर्नुभयो, तुम्बाहरूको पालामा तुम्बाहरूले गर्नुभएकै छ र काकाहरूले पनि गर्नुभएकै छ। आज हामीसम्म आउँदा पनि, यो स्टेजसम्म आउँदा पनि हामीले त्यो गर्छौँ र त्यो गर्नुपर्छ। त्यो एउटा विकराल दमन छ, त्यो छँदैछ। तर अर्को हामीले पट्टा लाउनु पर्ने कुरा चाहिँ के हो भने तपाईँ हामी भित्रको पारिवारिक समस्या, तपाईँ हामी भित्रको पारिवारिक समस्या समाधानको सूत्र के हुन सक्छ? हामी कसरी एउटै झन्डा, एउटै लक्ष्य र एउटै मुद्दामा केन्द्रित भएर चाहिँ साँच्चै साँचो अर्थमा वैज्ञानिक रूपमा, व्यावहारिक रूपमा यो देशको मुक्ति चाहन्छौँ, यो समुदायको मुक्ति चाहन्छौँ चाहँदैनौँ? त्यो कुरामा उठ्नका निम्ति पनि हाम्रो पहिचानवादी एकता अभियान यहाँले देख्नुभएको छ, खास लक्ष्य त्यो। हामी एउटै मुद्दा, एउटै कुरा छातामा रहेर हामीले मुकुमलुङदेखि, कुवालुङदेखि, म सुन्दैछु सैलुङदेखि लिएर चारैतिर डाँडा काँडा चाहिँ दलाल पुँजीवादीहरूको नेतृत्व अथवा संरक्षण गर्दै यो सरकारले सुक्खा अथवा मरुभूमिमा रूपान्तरण गर्ने दिशातर्फ गइरहेको छ। त्यसलाई रोक्ने कुरा कहाँ सम्भव छ भन्दा तपाईँ हाम्रो एकतामा सम्भव छ। त्यसकारण म योभन्दा अलिक चर्को म बोलिनँ। यो एकताका निम्ति यहाँ सबैमा ध्यान आकर्षण हुनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। यो केवल प्रवीण शेर्माको तर्फबाट मात्रै होइन, यहाँ लाखौँ हजारौँ यो अभियानमा अब समाहित हुँदै हुनुहुन्छ। अहिले हामी भरे 400-500 छौँ, तर मैले बुझेको छु मनोभावना, किनभने सारा नेपाली जनताहरूको उत्पीडित वर्गको आज दलनमा पारिएका, बेलनमा पारिएका, हेलनमा पारिएकाहरूको एउटै चाहना के छ भने एकता हुनुपर्दछ। त्यो हुनसक्छ इपी सेन्टर अलिक पछिल्लो समयमा प्रदेश एक हुनसक्छ। यसै गरी म अब मुकुमलुङसम्म केन्द्रित भएँ। मुकुमलुङलाई हामी युवाहरूले के भनेका छौँ भने मुकुमलुङ हाम्रो शिर हो, यो शिर छेदन गर्ने कुरा भएको छ। यो शिर छेदनको प्रक्रिया कुनै पनि हालतले सम्भव छैन। हामीले 6, 7, 8, 9 गते त्यहाँनिर राज्यले दमन गरेपछि त्यसको प्रतिरोध गर्दाखेरि हिंसाको अवस्था यहाँ थियो। तर त्यो हामीले भनेका छौँ, हिजो मात्रै हाम्रो अभियानको पनि राति मिटिङ हो। हामीले के भनेका छौँ भने त्यो हाम्रो ट्रेलर मात्रै हो अस्तित्वका निम्ति, यो कास्टिङ मात्रै हो। राज्य सरकारलाई यो पत्रकार साथीहरूको माध्यमबाट काठमाडौँमा खुट्टा हल्लाएर दरबारमा बसेकाहरूलाई मैले अब सचेत गर्न चाहन्छु, यो हाम्रो कास्टिङ मात्रै हो। अबको युद्ध, अबको शान्तिपूर्ण आन्दोलन राज्यले यदि हामीलाई दमन गरे भने त्यो युद्धमा रूपान्तरण हुन सक्छ, तर हामी शान्तिपूर्ण आन्दोलनमा। तर अस्तित्वका निम्ति हामी अहिले पहिचानवादी एकता अभियानमा 500 युवाहरू छौँ, तर हामी 500 जना युवाहरू चाहिँ ऐक्यबद्ध छौँ कि हामी घाँटी छिनाउन तयार हुन्छौँ, हामी जीवन बलिदान दिन तयार हुन्छौँ। साराका सारा तन मन धन बोली वचन हामीसँग जे छ त्यो अस्तित्वका निम्ति तयार हुन्छौँ। हामीले भनेका छौँ त्यहाँ लाली गुराँस काटिँदैछ 10,000, त्यो लाली गुराँस हामीले भनेका छौँ एक्जाम्पल बनेर हाम्रो छोरी चेलीहरूको गहना हो, हाम्रो गहना हो, मुन्दुमवादी आदिमवासी र मुन्दुमवादीको गहना हो। हाम्रो छोरी चेलीहरूलाई गहना लुटपाट गरेर नाङ्गै बनाउने जुन सरकारको चन्द्र ढकाल माफियाको जुन कुदृष्टि छ त्यो हामी हुन दिने छैनौँ। म युवा साथीहरू, संसारभरिका युवा साथीहरूलाई यहाँ अपिल गर्न चाहन्छु, हामीले के प्रश्न भनेका छौँ भने जीवनमा तपाईँ चाहेर या नचाहेर जीवन मर्छ, यो शरीर मर्छ, तर हामी मुकुमलुङका सन्दर्भमा, कुवालुङका सन्दर्भमा, टेम्के र मैयुङका सन्दर्भमा अथवा नेपाललाई उजाड बनाउने सन्दर्भमा हामी वीरतापूर्वक मर्न सक्छौँ, वीरतापूर्वक उभिन्छौँ। हामी जिउँदो हुँदा पनि वीरतापूर्वक उभौँ, मरे तापनि वीरतापूर्वक मर्ने हाम्रो चाहिँ कसम खाएका छौँ।
यहाँलाई यो कुरा प्रतिबद्धता व्यक्त गर्दै तपाईँ हामी सारा युवाहरू संसारभरिकाहरूले एक हुन र आम नेताहरू पनि यस सन्दर्भमा सिरियस, इमान्दार र क्लियर राजनीतिमा ऐक्यबद्ध हुन म अपिल र आह्वान गर्न चाहन्छु। Thank you so much. Logen, Jay Pahichan. Thank you.
धन्यवाद छ युवा नेता आदरणीय रवि शर्माज्यू। अब भने जसपा नेपालका नेता आदरणीय रमेश राईजीलाई आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। जसपाको तर्फबाट तर समय चाहिँ यहाँले 3 देखि 5 मिनटभित्र सकाइदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यहाँ ग्यासमा उपस्थित हुनुभएका नेतागण, पत्रकार साथीहरू र पहिचानवादी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जनता समाजवादी पार्टी जसपाको तर्फबाट यहाँहरूलाई जय माछा भूमिका गर्न चाहन्छु। खास गरिकन मुकुमलुङको जुन आन्दोलन छ, मुकुमलुङ भन्नुको अर्थ प्रकृति पूजकहरूले आफ्नो देउता भने पनि, आफ्नो ईश्वर भने पनि त्यही डाँडा हो, त्यही खोला हो, त्यही नाला हो, त्यही झोर जङ्गल हो, त्यही सिमी हो, त्यही भूमि हो। आज दलाल पुँजीपति चन्द्र ढकाललाई जसरी केबल कार बनाउनको लागि राज्यले दिँदैछ, के अब त्यहाँ केबल कार बन्दाखेरि हामी प्रकृति पूजकहरू, खास गरिकन त्यहाँका आदिवासीको रूपमा रहनुभएका लिम्बू समुदायहरूले र सारा संसारमा रहेका प्रकृति पूजकहरूले हाम्रो देवताको रूपमा आज त्यो केबल कारलाई पुज्नुपर्ने, हामी बाध्य हुनुपर्ने अवस्था आउँदैछ। के हामी त्यो केबल कारलाई देवताको रूपमा, ईश्वरको रूपमा, हाम्रो भगवानको रूपमा लिन सक्छौँ? कदाचित लिन सक्दैनौँ। त्यस कारणले यहाँ के भएको छ भने प्रकृति पूजकहरूको विरुद्धमा राज्य जाने खालको अवस्था बन्दा यो राज्यकै विरुद्धमा यो शक्ति आज लाग्नुपर्ने बाध्यता बन्दैछ। र के हुन सक्छ आन्दोलनको लडाइँको अन्तिम चरण भने हामी प्रकृति पूजकहरूले जसरी हाम्रो पितृहरूलाई मान्छौँ, जसरी हाम्रो प्रकृतिलाई मान्छौँ र देवताको रूपमा मान्छौँ भने त्यसलाई बचाउनको लागि जुनसुकै उत्सर्ग गर्न हामी पछि पर्दैनौँ। त्यस कारणले अहिले पहिचानवादीको रूपमा रहेका राजनीतिक पार्टीहरू, विभिन्न शक्तिहरू, विभिन्न समुदायहरू, सामाजिक संस्थाहरू एक ठाउँमा आएका छौँ र हामीले भविष्यमा पनि यो कुरालाई निरन्तर अगाडि बढाउँदाखेरि राज्यले यो कुरा मानेर ऊ सम्झौतामा आउँछ र त्यहाँभित्र हाम्रो भावनालाई सम्झिन्छ र यहाँ तमाम नेपालमा रहेका नेपालीहरू समेत सबै आफ्नो अधिकारको लागि उहाँहरू योग्य हुनुहुन्छ र उहाँहरूको संरक्षण गर्न हाम्रो कर्तव्य हो भन्ने राज्यले सम्झिन्छ र त्यहाँभित्र केबल कारलाई हटाउने खालको ठाउँमा पुग्छ भने राज्यसँग पनि हामीले त्यो कुरामा सम्झौता गरेर जान सक्छौँ। अन्यथा दलाल नोकरशाही पुँजीपतिको पक्षमा लाग्दै त्यो मार्फत अनुचित ढङ्गले फाइदा लिँदै राज्यको विरुद्धमा पनि हामी ज्यान छाड्न सक्छौँ र आन्दोलनमा हामी विजयश्री प्राप्त हुन सक्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय रमेश राईज्यू, यहाँले समयमै आफ्नो भनाइ राखिदिनु भएकोमा। यसो भन्दै पुनः यस मुकुमलुङ संरक्षणार्थ यो नो केबल कार आजको पत्रकार सम्मेलनमा आफ्नो भनाइ राखिदिनको लागि संविधान सभा सदस्य पूर्व माननीय राजकुमार ताम्बुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भएका सम्पूर्ण अग्रज नेतृत्व, आदरणीय व्यक्तित्वहरू र यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण मुकुमलुङ बचाउ अभियानसँग सम्बद्ध रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र हाम्रो विषयहरूलाई जनता समक्ष पुर्याउनको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार बन्धु मित्रहरू, वास्तवमा मुकुमलुङको आन्दोलन निकै लामो समयदेखि अगाडि बढिरहेको छ। यो बिचमा धेरै नसोचेको, कल्पना नगरिएको घटनाहरू तपाईँ हाम्रो अगाडि घटेका छन्। यो कुराहरू तपाईँ हामी सबैलाई जगजाहेरै छ। यहाँ कसैलाई थुन्ने, पक्राउने, गिरफ्तार गर्ने मात्रै होइन, संरक्षणकर्ताहरूमाथि, अभियानकर्ताहरूमाथि दिनदहाडे गोली चलाउनसम्म राज्य पछि नपरिकन त्यसलाई निर्मूल पार्नको निम्ति, दमन गर्नको निम्ति तपाईँ हामीले नै लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जुन सरकारले यो हदसम्म अगाडि बढेर कायरता र क्रूरताको सबै सीमा नाघेर जनतामाथि यसरी दमन गर्छ भनेर हामीले सायद हिजो सडकमा आएर लड्दै गर्दाखेरि कसैले पनि कल्पना गरिएको थिएन होला कि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा यस्तो खालको सरकार पनि बन्छ भनेर। तर यहाँ जुन पत्रकार सम्मेलन अहिले भइरहेछ, हामी नेपालको एउटा बहुसङ्ख्यक जनताहरूसँग यो सरकार राख्ने विषयसँग जोडिएर यो पत्रकार सम्मेलन भइरहँदाखेरि पनि आज यहाँ एउटा सामान्य एउटा परिवारको जमघट जस्तो मात्रै देखिएकोले गर्दाखेरि अलिक दुःख लागेको छ। यहाँ धेरै कहाँ छन् हाम्रो यत्रो चाहिँ के भनेदेखि हजारौँ लाखौँको सङ्ख्यामा यहाँ भक्तपुर, ललितपुरमा, काठमाडौँमा आदिवासीहरूको बसोबास छ। यस्तो सार्वजनिक सरकारको विषयसँग जोडिएको यो विषयसँग झन्डै कतिपय युवा साथीहरू शहीद नै भएको थियो, तर आज यहाँ उपस्थिति किन हाम्रो एकदमै नगण्य रह्यो? यसप्रति म अभियान या हामी सबै सचेत हुन आवश्यक छ। यसले अलिकति नराम्रो सन्देश पनि जाला कि भन्ने म यहाँलाई आग्रह गर्न चाहेँ। र मुकुमलुङ भनेको पूर्ववक्ता यहाँ एकजना युवा नेताजीले पनि यहाँ कुरा उठाउनुभयो, त्यो ढुङ्गा माटोको थुप्रो मात्रै होइन भनेको, त्यो वास्तवमा मुकुमलुङ हिमामाङ भनेर मान्ने त्यहाँका आदिवासी इन्डिजिनियस हाम्रो लिम्बू याकुम्बाहरूको चोतलुङ शिर हो भनेर हामी मान्छौँ। हिन्दूहरूले पाथिबाजा देवीको रूपमा त्यो पहाडलाई मान्ने गर्छ र अझै ऐतिहासिक रूपले हामीसँग यसको मुन्दुमसँग अन्तर सम्बन्धित जोडेर आएकोले गर्दाखेरि त्यो हाम्रो चोतलुङ, त्यो हाम्रो शिरमाथि कुनै पनि हालतमा तपाईँ आफ्नो शिरमा कसैलाई टेक्ने अनुमति दिन सक्नुहुन्छ? त्यो हामी कुनै पनि हालतमा दिन सक्दैनौँ। त्यो शिरमा पूजा गर्ने उसको आस्था अनुसारलाई जाने पूर्ण अधिकार छ, तर त्यहाँ कसैलाई हामी व्यापार गर्ने अनुमति दिँदैनौँ र दिन सक्दैनौँ। जबसम्म मुन्दुमी स्थलको रूपमा पुज्ने त्यहाँका आदिवासीहरू जीवित रहन्छ तबसम्म यो सत्तासँग र यो सत्ताले संरक्षण गरिरहेका दलाल पुँजीवादीहरूसँग हाम्रो सङ्घर्ष निरन्तर जारी रहनेछ। तर केही सैद्धान्तिक, केही वैचारिक कुराहरूमा पनि हामी अलिकति स्पष्ट हुँदै जानुपर्छ। अब यहाँ समयको अभावले गर्दाखेरि म त्यो बाटोतिर अहिले म जान चाहिनँ। तर म यो सरकारलाई, हुन त सरकारको नेतृत्व नै अब त्यस्तो मान्छेले नेतृत्व लिएको छ जसले हिजो लाखौँ करोडौँ जनताहरू गणतन्त्रको निम्ति सडकमा लडिरहेको बेला बेलगाडी चढेर अमेरिका पुगिन्छ र भन्ने हिसाबले त्यो आन्दोलनको समीक्षा गर्ने त्यस्तो मान्छे आज के भने यो हाम्रो दुर्भाग्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लड्ने जनताको लागि दुर्भाग्य हो, यो सिङ्गो देशकै लागि दुर्भाग्य हो। जो पहिचानको कसैको सामुदायिक हित र अस्तित्वसँग जोडिएको विषयवस्तु अगाडि आए कि उहाँलाई सनक चढिहाल्छ। र त्यसले गर्दाखेरि यो हुन त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्था ल्याउने एउटा सिग्नेचरी मान्छे हुँ म। हिजो 2064 सालको संविधान सभाको सदस्य हुँदा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनुपर्छ भन्दाखेरि यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्नुपर्छ भनेर सिग्नेचर गर्नेहरूमध्ये म पनि एउटा। तर आजको सरकार प्रमुख त्यो सिग्नेचरी व्यक्ति होइन। त्यसले गर्दाखेरि हामीलाई सन्देह छ, शङ्का छ उहाँमाथि। उहाँले एउटा असल व्यवस्थालाई एउटा तानाशाही व्यवस्थामा रूपान्तरण गर्ने, जुन राज्यको संरचनाहरू जनतासँग जनताले जसरी उठाएका थिए त्यसको ठ्याक्कै विपक्षमा एउटा व्यक्ति मात्रै होइन सिङ्गो पार्टी उभिएको छ। र जसरी आज सरकारमा आबद्ध बसेका दलहरू लागिरहेका छन्, त्यसले गर्दाखेरि अहिले धेरै यसमा म धेरै गहिरो जान चाहिनँ। तर मैले एउटा संक्षिप्तमा भन्नु खोजेको के हो भनेदेखि हामीले मुकुमलुङ आन्दोलनका लागि के गर्नुपर्छ, के बलिदान दिनुपर्छ, त्यो मुन्दुमी क्षेत्रलाई बचाउनको निम्ति, त्यसको निम्ति न्यायप्रेमी जनताहरू सधैँ तयार हुनुपर्छ भन्दै म यहाँ आग्रह गर्न चाहन्छु र यतिमै म आफ्नो दुई शब्द अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद छ आदरणीय राजकुमार लाम्बोज्यू। अब पुनः यसै क्रममा यस मुक्कुमलुङ संरक्षण गर्नको लागि जो साथ छ आजको पत्रकार सम्मेलनमा आफ्नो भनाइ राखिदिनुको लागि नेपाल जनमुक्ति पार्टीका नेता आदरणीय सन्जाङ पालमाझीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समय 5 मिनटमै सकाइदिन अनुरोध गर्न चाहन्छु।
डायसमा आसीन पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्षज्यू, साथै अन्य विभिन्न दल संस्थाका नेतृत्वज्यूहरू र यस पत्रकार सम्मेलनमा अनेक जिज्ञासाहरू सहित उपस्थित हुनुभएका उपस्थित सज्जनहरू, साथै हाम्रा आदरणीय सम्मानित पत्रकार बन्धुहरू, मलाई हाम्रो उद्घोषकज्यूले यहाँ स्टेजमा आउनुभन्दा पहिले नै समयको बन्देज लाउनु। अब उहाँको समयको बन्देजभित्र मैले बुझेका कुराहरू यहाँहरू समक्ष पस्किन सक्छु कि सक्दिनँ, म कोसिस गर्नेछु। म आज विशेष गरेर त्यो संक्षेपमा प्रयास गर्नेछु। म तिनवटा विषयमा बोल्छु। पहिले मैले 40 वर्ष पहिले देखेको मुक्कुमलुङ कस्तो थियो अनि मैले 40 वर्षपछि देखेको मुक्कुमलुङ कस्तो छ, म थोरै यहाँलाई राख्न चाहन्छु। त्यसपछि आज मुक्कुमलुङ जस्तो समस्याहरू, ताप्लेजुङमा उठेको मुक्कुमलुङ जस्तो समस्याहरू ताप्लेजुङमा मात्र होइन, देशव्यापी उठेको छ, संसारमा उठेको छ। यसको जड के हो र समाधान कसरी हुन्छ, म यो एउटा संक्षेपमा राख्न चाहन्छु। र अन्तमा अब फेरि केवल कार बनाउन साथीहरूले दुस्साहस गर्यो भने हामी के गर्छौँ, के गर्नुपर्छ त्यो राखेर मेरो कुरा अन्त गर्ने कुरा म यहाँलाई गर्न चाहन्छु। म लगभग मैले हिसाब गरेँ यसपाल मुक्कुमलुङ बचाऊ अभियानमा त म पनि मुक्कुमलुङ पुगेँ, त्यो कार्यक्रम म पनि पुगेको थिएँ। म त्यो सन्दर्भमा म तल कार्यक्रम स्थलमा मात्रै थिइनँ, म माथि जहाँ मुक्कुमलुङ हो म त्यहाँसम्म पुग्ने कोसिस गरेँ, म त्यहाँ पुगेँ। मैले त्यहाँ पुगेपछि मलाई खलस्स भएँ। म त्यहाँ पुगेँ, मैले 40 वर्ष अगाडि मैले देखेको मुक्कुमलुङ मेरो आँखाले खोज्यो। मेरो आँखाले 40 वर्ष पहिले जे देखेको थियो मुक्कुमलुङ, त्यो मुक्कुमलुङ त्यहाँ खोज्यो मेरो आँखाले, तर त्यो मुक्कुमलुङ मेरो आँखाले पाएन। त्यो 40 वर्ष पहिलेको मुक्कुमलुङ मेरो आँखाले देखेको मुक्कुमलुङ कस्तो थियो भने त्यहाँ कहीँ निर्माण गरेको चिज भन्ने, बनावटी चिज भन्ने त्यहाँ केही थिएन। त्यो जो मुक्कुमलुङ भनेर भनिएको छ त्यहाँ खुला एउटा आँगन जस्तो खुला जग्गा थियो। त्यसको ठिक उत्तर भागमा 2.5 देखि 3 फुटको एउटा ढुङ्गा गाडिएको थियो। या गाडेको या गाडिएको एउटा ठाडो ठडिएको एउटा ढुङ्गा थियो। हामीलाई फेदाङमाहरूले भन्थ्यो। विशेष गरेर त्यो ठडिएको ढुङ्गा चाहिँ त्यो मुख्य स्थान, बलि चढाउने मुख्य स्थान थियो। त्यहाँ अरू मानिसले बनाएको बनावटी चिज केही थिएन भन्दा पाप लाग्छ। ससानो त्रिशूलहरू थियो अनि एउटा घन्टी थियो। हामीलाई जान्नेले भन्थ्यो यो घन्टी हर्कजङ महादेवले झुन्ड्याएको भन्थे। त्यो बाहेक त्यहाँ बनावटी वस्तु केही पनि थिएन, सम्पूर्ण रूपले प्राकृतिक मात्रै थियो। त्यहाँ यस्तो हुन्थ्यो, त्यो मुकुमलुङको जुन शिरबाट वरिपरि हिमालहरू देख्दा, त्यहाँ फुल्ने रङ्गी बिरङ्गी फुलहरू देख्दा एक किसिमको आनन्द आउँथ्यो। साँच्चै नै एउटा मुक्तिको आभास हुन्थ्यो, साँच्चै नै एउटा मुक्तिको अनुभूति हुन्थ्यो र अत्यन्त आनन्द र मुक्ति प्राप्तिको अनुभूति। तर 40 वर्ष पछाडि म यसपाल पुगेँ, त्यहाँ त आमामामामामामामा कङ्क्रिटको डुङडङ्गु, के के हो के के हो, यति यति लामो दायरा भएको, यति यति लामो सिङ भएको, के केहरू थुपारेको रहेछ। यति लामो लामो त्रिशुल बोकेर हान्नु आउने जस्ताहरू दुनियाँ बनाएर थुपारेको। अहिले त्यो मुक्कुमलुङ त मलाई कस्तो लाग्यो, त्यो एउटा भक्ति प्राप्त गर्ने, एउटा आनन्द मुक्ति प्राप्त गर्ने ठाउँ होइन, त्यो त एउटा मजा गर्ने पार्क जस्तो लाग्यो, पार्क, रमाइलो गर्ने पार्क जस्तो देखेँ। त्यसकारण 40 वर्षको पहिलेको मुक्कुमलुङ आज एउटा पार्क जस्तो बनाइएको छ। यो सबैभन्दा दुःखद कुरा हो। यो अत्यन्तै ठुलो त्यहाँ भुल भएको छ। यो देशको राज्यले, यो देशको हामी तमाम यो देशवासीले ठुलो भुल गरेको छौँ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा हो, यहाँ त्यो मुकुमलुङलाई कसरी हेर्ने? कुनै पनि आस्थाहरू एउटा सभ्यताको आधारमा स्थापित भएका हुन्छ। आज गुम्बा तपाईँ हाम्रो आँखाको अगाडि छ, मस्जिद, चर्च, मन्दिर, यी सबै कुनै न कुनै सभ्यताको आधारमा स्थापित भएका हुन्। त्यसरी नै मुक्कुमलुङ पनि एउटा सभ्यताको आधारमा स्थापित भएको। मुक्कुमलुङ, यो मुक्कुमलुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ। एउटा मुख, अर्को लुङ, सन्धि भएर मुक्कुमलुङ भन्ने शब्द बनेको छ। यहाँ बस्ने लिम्बू साथीहरूले बुझ्नुभयो होला, यो अहिले डेडी मम्मी भन्ने चलन छ, सायद बुझेन होला। मुख भनेको मुन्धुममा मुख भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो। कुनै पनि शब्दले त्यो के हो भन्ने कुरा सङ्केत गर्छ अथवा बुझाउँछ। जस्तो गनाउने भन्ने शब्दले गनाउने चिज रहेछ भन्ने बुझाउँछ। त्यसैले हरेक शब्दले त्यो के हो भन्ने बुझाउँछ, अर्थ लाग्छ, अर्थ बोक्छ।
मैले यहाँलाई भन्न खोजेको मुक्कुमलुङ भनेको चाहिँ के हो भन्दा मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा, एउटा शक्ति भएको ढुङ्गा हो भन्ने मुक्कुमलुङ शब्दले प्रश्न पार्छ, सङ्केत गर्छ। तर पाथी भारा भन्ने शब्दले बुझाउँदैन। पाथी भारा भन्ने शब्द पाथी र भरेको भनेर बनेको दुईटा मिलेर बनेको पाथी भारा भन्ने शब्द। पाथी भनेको त्यो अन्न भर्ने पाथी यहाँले थाहा पाउनु भएको होला। भर्नु भनेको त्यो भरेको भनेको त्यो भरेर चुली पारेको त्यो भनेको। अनि त्यो पाथी भारा जस्तो त्यसको आकारलाई कसैले कल्पना गरेर कसैले काल्पनिक रूपमा यो त पाथी भारा जस्तो भन्ने अर्थ लाग्छ त्यो पाथी भारा शब्दले, अनि शक्ति भन्ने अर्थ लाग्छ र माता भन्ने अर्थ लाग्छ र लाग्दैन। त्यसकारण प्रष्ट छ मुक्कुमलुङ आफैमा प्रकृति पूजक मुन्धुमवादी समानिजम सभ्यता संस्कृतिको आधारमा स्थापित भएको मुक्कुमलुङ। त्यसकारण आज मुक्कुमलुङमा विकास निर्माणको कुरा गरेर तपाईँ हाम्रो सभ्यतामा अतिक्रमण गर्ने कोसिस भएको छ। यो ज्यादै दुर्भाग्य हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। अब म दोस्रोमा यो सबै समस्याको जड भनेको दुईटा छ। त्यो के हो भने एउटा यो देशमा जातीय भाषिक सांस्कृतिक अन्तर्विरोध हो र अर्को भनेको नव उदारवाद। अहिले तपाईँहरू देख्दै हुनुहुन्छ सुन्दर डाँडा, सुन्दर पोखरी, सुन्दर वन, सुन्दर जग्गा, जति पनि तपाईँको धेरै मान्छे जुट्ने आकर्षक ठाउँहरू छ, सामुदायिक सार्वजनिक ठाउँ छ, त्यो सबै निजी बनाउने काम हुँदैछ। यो के हो? यो भनेको व्यवस्था, अहिलेको उदारवाद व्यवस्थाको हो यो भनेको। त्यसकारण चन्द्र ढकाल भनेको यो उदारवादले जन्माएको एउटा पात्र हो। त्यसकारण यसको पूर्ण समाधान भनेको एउटै मात्र छ साथी हो, त्यो भनेको अब राष्ट्रिय मुक्ति क्रान्ति। त्यो राष्ट्रिय मुक्ति क्रान्तिद्वारा नेपालमा बहुल राष्ट्र राज्य स्थापना गर्नु यसको एक मात्र समाधान, त्योभन्दा अर्को छैन भन्ने कुरा म यहाँलाई स्पष्ट पार्न चाहन्छु। तेस्रो कुरा, अब अहिले स्थापित भएको छ, अहिले पाथिभारा बनाउने काम रोकिएको छ, तर अब बनायो भने के गर्ने? अहिलेसम्म एक खरब राज्यले हामीलाई गोली हानेको छ, खुकुरी प्रहार गरेको छ, भाला प्रहार गरेको छ, ढुङ्गा प्रहार गरेको छ। हामी सबैले सहेर बसेका छौँ। शान्ति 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 भन्दै हामीले आन्दोलन गर्दैछौँ। तर म भन्छु अब फेरि त्यहाँ केवल कार निर्माण सुरु भयो भने अब त्यसको प्रतिकार सहितको तयारी गर्नुपर्छ, हामीले त्यसको जवाब दिने सहितको तयारी गर्नुपर्छ। म भन्छु हाम्रो त केही छैन, हाम्रो त उहिले पृथ्वीनारायण शाहले जम्मै लुटिसकेको छ। न हामीसँग भूमि छ, न हामीसँग अधिकार छ, न हामीसँग भाषा छ, न हामीसँग सभ्यता छ। हामीसँग भएको अब एउटा प्राण छ। यो प्राण पनि अब हामी आहुति दिन तयार हुनुपर्छ हाम्रो सभ्यतालाई बचाउनु। त्यसकारण हामीलाई डर छैन, हामीले कुनै सतर्क हुन जरुरी छैन, तयारी चाहिँ गर्नुपर्छ। म पत्रकार साथीहरूको माध्यमबाट यो राज्यलाई आह्वान गर्न चाहन्छु, मुक्कुमलुङको काण्ड यो देशको गृहयुद्धको आधार बन्न नदिनुहोस्। त्यसको घाटा हामीले होइन, यो देशमा लुटेर खानेहरूले बिहोर्नुपर्छ। म यति कुरा राखेर यहाँको समय अलिकति बढी लिए भने पनि आयोजक साथीहरूसँग माफी माग्दै म बिदा लिन चाहे। जय मुक्कुमलुङ, जय मुक्कुमलुङ, जय पहिचान। धन्यवाद।
धन्यवाद छ अजन दाई सन्जाङ।
पालुवाज्यू। अब यसो भन्दै हामी यस आज पत्रकार सम्मेलनको अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ भने अब आफ्नो विचार प्रस्तुत गरिदिनको लागि पहिचानवादी मोर्चाका सङ्घीय अध्यक्ष प्राध्यापक आदरणीय महेन्द्र लाउतीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस सभा प्रेस कन्फरेन्समा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, म धेरै कुरा बोल्दिनँ, खालि अब धेरै कुरोहरू अन्य मित्रहरू वक्ताहरूबाट आएको हुनाले म खालि यो मुकुलुङमा जुन केबल कार बनाउने प्रयास भइरहेको छ त्यसलाई भ्रष्टाचारको दृष्टिकोणबाट म केही बुँदाहरू राख्नेछु। नेपालमा अहिले केबल कार निर्माण जो मुकुलुङमा भइरहेको छ र अन्य विभिन्न क्षेत्रमा भइरहेको छ, त्यस्तो प्रकारको प्रक्रियालाई चाहिँ संसारमा क्रोनिक क्यापिटलिजम भनिन्छ। भनेको मतलब राज्यमा रहेका नेतृत्व र बिचौलिया दलाल पुँजीवादीहरू मिलेर चाहिँ सेटिङ गर्दै सबै मिलाएर खाने, जनताको वास्ता नगर्ने, देशमा समस्या ल्याउने त्यो हो। र नेपालमा पनि अहिले त्यही भइरहेको छ। नियमको नाममा नेपालमा जुन अहिले यो कानुन त्यो कानुन भन्छ नि, त्यो विधिको शासन होइन। विधिको शासनमा त्यो विधि लागू हुनको लागि तपाईँ हामी आफै वा हाम्रो प्रतिनिधिहरूले बनाएको नियमले मात्र हामी त्यो मान्नु हामीलाई बाध्य हुन्छ। तपाईँ र हाम्रो प्रतिनिधिहरूले नबनाएको नियम हामीलाई मान्ने बाध्य हुँदैन। त्यसलाई त्यो रुल बाई ल भनिन्छ। रुल अफ ल र रुल बाई लमा फरक हुन्छ। पञ्चायतमा पनि रुल नियम थियो, राणा शासनमा पनि रुल थियो, त्यो चाहिँ रुल बाई ल हो। रुल अफ ल भनेको चाहिँ जनता र उनीहरूको प्रतिनिधिहरूले सबै मिलिजुली बनाएको र सबैलाई सर्वस्वीकार्य नियमहरू, सबैलाई समान रूपले लागू हुने नियमहरू। तर नेपालमा चाहिँ एक थरीहरू मिलेर नियम बनाउँछन्, अनि त्यो नियमलाई मिचेर चाहिँ उनीहरूले चाहिँ अहिले शासन गरिरहेको छ। जस्तो म तपाईँहरूलाई बुनागत रूपले भन्छु, पहिलो भ्रष्टाचार, विभिन्न भ्रष्टाचारको कारण होइन। पहिलो भ्रष्टाचार यो इन्भाइरोमेन्टल त्यो एसेसमेन्ट गर्दाखेरि 5 हेक्टरभन्दा कमको लागि मात्र बनाइएको छ, जबकि यो मुकुलुङमा अहिले केबल कार कम्पनीले 5 हेक्टरभन्दा बढी जग्गा उसले मिचेको छ, उसले 10-12 हेक्टर जग्गाहरू प्रयोग गरेको छ। भ्रष्टाचारको पहिलो उदाहरण। दोस्रो उदाहरण, मुकुमलुङ केबल कार कम्पनीलाई 2 वर्षसम्म मात्र त्यो रुखहरू काट्ने अधिकार दिएको थियो। 2 वर्षभित्र रुख काट्न नसकेको खण्डमा त्यो स्वतः रद्द थियो त्यो लाइसेन्स। 2 वर्ष नागिसकेपछि, पाँचौँ वर्ष नागिसकेपछि मात्र उनीहरूले त्यो रुखहरू काटे। दोस्रो भ्रष्टाचार। तेस्रो भ्रष्टाचार, यो केबल कार कम्पनीले कुनै पनि प्रोजेक्टहरू, विकासको प्रोजेक्टहरू बनाउँदाखेरि टर्म्स अफ रेफरेन्स राज्यसँग लिनुपर्छ, उसले लिएको छैन, अझैसम्म उसले देखाएको छैन। त्यसले गर्दाखेरि उसले चाहिँ यो तेस्रो भ्रष्टाचार जुन चाहिँ टर्म्स अफ रेफरेन्स लिनु पर्थ्यो उसले अझैसम्म देखाएको छैन। पत्रकारहरू खोजेका खोजे, अनुसन्धानदाताहरू खोजेको खोजे, आउ न देखाऊ भन्छ, एउटा मन्त्रालयले अर्को मन्त्रालयले बनाउँछ, त्यो केबल कार कम्पनीले देखाउँदैन। त्यसले गर्दा यसरी जुन चाहिँ उसले टर्म्स अफ रेफरेन्स लिनुपर्ने हो त्यो उसले अझैसम्म देखाउन सकेको छैन, किनभने उसँग सायद छैन होला। त्यसले गर्दा टर्म्स अफ रेफरेन्स चाहिँ नबनाइकन उसले यो केबल कार कम्पनी सुरु गरेको छ। अब तपाईँहरू सोच्नु होला कसरी एउटा व्यापारीले एउटा लगानी चाहिँ टर्म्स अफ रेफरेन्स नगरिकन उसले सुरु गर्यो, उसको लगानी डुब्दैन। तर यहाँ चाहिँ कानुन पनि यस्तै यस्तै व्यापारीको इन्ट्रेस्टमा बनेको छ। नेपालको कानुनले के भन्छ अरे भने त्यो भोलि केबल कार कम्पनीलाई हामीले राज्यले उसलाई फाइन तिराउँछ अरे, उसलाई 20 लाख तिराएपछि उसले बनाउनु पाउँछ अरे। नेपालको कानुन, आजको कानुनले त्यही भन्छ। भनेपछि म तपाईँहरूलाई के भन्छु भने आज व्यापारीहरूले चाह्यो भने उनीहरूलाई राज्यसँग सेटिङ मिलाउनु सके भने उनीहरूले सगरमाथा पनि हडप्न सक्छन् नेपालको कानुन अनुसार, अहिले वर्तमान कानुन अनुसार। उनीहरूले त्यहाँ बनाउनु सुरु गर्छन्, राज्यले उसलाई रोक्छ, 20 लाख फाइन तिराउँछ अनि उसले जारी राख्छ। त्यस्तै उनीहरू पशुपतिमा पनि जे पनि गर्न सक्छन्, ये नेपालको अहिलेको वर्तमान कानुन अनुसार हो भने। त्यसले गर्दा नेपालको सार्वजनिक जग्गाहरू कुनै पनि अहिले चाहिँ के अरे सुरक्षित छैनन्। त्यसै कारण बाँसबारी जुत्ता कारखाना, त्यसैले यहाँ बारम्बार सार्वजनिक के अरे जग्गाहरू घोटालामा गएका छन्। बाँसबारी छाला जुत्ताको तपाईँले कथा सुन्नुभएकै होला, बाल मन्दिरको जग्गा हडपेको कथा सुन्नुभएकै होला, गिरिबन्धु टी स्टेटमा गर्नु खोजेको कुकृत्यहरू तपाईँहरूले सुन्नुभएकै होला, कालिन्चोक भगवतीमा पनि त्यस्तै मनपरी गरे भनेर भने चन्द्रगिरीमा पनि यो अलिकति अनुमति लियो, त्यसपछि बढी हडप्यो, त्यो सबै सुन्नुभएकै होला। चन्द्र ढकालले आफैले बुटवलतिर पनि अन्य ठाउँमा पनि त्यस्तै गरिरहेका छन्। यी त थोरा उदाहरणहरू मात्र हुन्, यस्ता कति छन् कति गरिरहेका छन्, अन्य थुप्रैको लिस्टिङ गरेर धेरै लामो आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ तेस्रो। अब चौथो प्रकारको भ्रष्टाचार त्यहाँ कसरी भएको छ तपाईँहरूले सुन्नुभएकै होला। त्यो पाथिभराको बेस क्याम्पमा वा मुकुलुङको बेसमा रहेका जग्गाहरू चाहिँ सस्तोमा हाम्रा प्रतिनिधि, जनप्रतिनिधि भनिने सदस्यको परिवारहरूले चाहिँ सस्तोमा किनेर महँगोमा केबल कारलाई बेचेका छन्। त्यो चौथो किसिमको भूमि माफियाले गरेको चौथो किसिमको भ्रष्टाचार। पाँचौँ किसिमको भ्रष्टाचार अलिक फरक फरक किसिमको छ। तपाईँ हामीले तिरेको करले जागिर खाने सशस्त्र प्रहरी र प्रशासन सिडिओ र डिएसपीलाई लगाएर अहिले त्यहाँ मुकुलुङ आन्दोलनलाई दबाइएको छ। तपाईँ हामीले तिरेको करमाथि त्यहाँ भ्रष्टाचार भइरहेको छ। अर्को छैटौँ भ्रष्टाचार, राज्यको शक्ति दुरुपयोग भइरहेको छ। त्यही केबलका के अरे एपिएफलाई सशक्त प्रहरीलाई लगाएर गोली ठोकिएको छ। त्यहाँनिर राति राति जब मान्छेहरू सुतिसकेपछि, पत्रकारहरू सुतिसकेपछि त्यहाँ मान्छेहरूलाई सुतेको ठाउँबाट उठाएर गोली ठोकिएको छ, घरहरू ध्वस्त बनाइएको छ। त्यो छैटौँ प्रकारको राज्यको शक्तिको दुरुपयोगको भ्रष्टाचार। सातौँ भ्रष्टाचार अहिले सुनिन्छ अदालतमा पनि कतै सेटिङ भइरहेको छ कि, अब त्यो हामीलाई प्रश्न छैन, तर अदालतको निर्णय आउनुभन्दा अगाडि नै ताप्लेजुङमा खुसियाली मनाउँछन् केबल कार कम्पनीहरू। त्यसले के हिन्ट गर्छ, त्यसले के इङ्गित गर्छ? सायद अदालतमा पनि सेटिङ भएको छ कि होइन, त्यो सातौँ किसिमको। अनि आठौँ किसिमको भ्रष्टाचार अलिक फरक किसिमको छ। जब चाहिँ यो क्रोनी क्यापिटलिजम हुन्छ, जब चाहिँ तथाकथित व्यापारीहरूले विकासको नाममा विनाश गर्छन्, जब उनीहरूले मिलाएर काम गर्छन्, जब भ्रष्टाचार व्यापक हुन्छ अनि देश विकास हुँदैन, देश गरिब हुन्छ। भ्रष्टाचार व्यापक भएको कुनै पनि देश विकास भएको छैन। जहाँ चाहिँ विधिको शासन हुन्छ त्यहाँ चाहिँ उद्यमीहरू एक आपसमा प्रतिस्पर्धा गरेर चाहिँ उनीहरूले व्यवसायहरू सुरु गर्छन्, उद्यम सुरु गर्छन्, त्यस्तो देशहरू चाहिँ विकास भएको छ। तर नेपालमा मैले अघि पनि भने यहाँ रुल बाई ल भएको छ, रुल अफ ल छैन। त्यसले गर्दा जुन देशमा भ्रष्टाचार भएको छ त्यो देश गरिब भएको छ। नेपालको हालत पनि त्यही छ। त्यो गरिबीबाट तपाईँ हामी सबै भुक्तभोगी छौँ, हामी पीडित छौँ। अब नौौँ किसिमको यसले नेपालीहरूलाई बेइज्जत गरेको छ। हाम्रो शानमा नेपाल भ्रष्टाचारीहरूको एकदम के अरे ऱ्याङ्क बढेको बढेको छ भनेर प्रत्येक साल रिपोर्टहरू आउँछ। त्यसले हाम्रो तपाईँ हाम्रो शान मान घटाएको छ। दसौँ किसिमको भ्रष्टाचार जुन चाहिँ धार्मिक रूपमा उसले हाम्रो धार्मिक आस्थामा माथि खेलबाड गरेका छन्, त्यो दसौँ किसिमको भन्छ। म यसमा विस्तृत भन्दिनँ किनभने अगाडि साथीहरूले यसको बारे धेरै कुरा गरेको छ। 11औँ किसिमको भ्रष्टाचार त्यो पर्यावरणमा प्रहार भएको छ, रुखहरू दसौँ हजार रुखहरू काटिएको छ, गुराँसको फुलहरू रुखहरू काटिएको छ, त्यो 11औँ किसिमको भ्रष्टाचार। 12औँ किसिमको दुर्लभ वन्यजन्तुहरूलाई त्यहाँ उनीहरूको वासस्थानहरूबाट उनीहरूलाई के अरे प्रहार गरिएको छ। त्यसले गर्दा यी यस्ता दर्जन किसिमका मैले आज लिस्टिङ मात्र गरेँ, अझै अध्ययन र अनुसन्धान सिरियसली गर्ने भने अन्य किसिमको भ्रष्टाचारहरू पनि त्यहाँ उदाङ्गिन्छ। त्यसले गर्दा दर्जनौँ किसिमका प्रकारका भ्रष्टाचार गरेर आज चन्द्र ढकाल र उसका सेटिङमा राखेका मान्छे सपोर्ट गर्छौँ, भोलि पनि गर्छौँ, संसारभरिका मान्छेले सपोर्ट गर्छन्। तपाईँहरूको यो भ्रष्टाचार, तपाईँहरूको जायजादित्यलाई संसारभरिको मान्छेले विरोध गरिरहेको छ। त्यसले गर्दा समयमा सुन्नुहोस्, तपाईँहरू जति यो भ्रष्टाचार जारी गर्नुहुन्छ तपाईँहरूको काल नजिक आउँछ है। हाम्रो जनप्रतिनिधिहरूको राजनीतिक काल आइसक्यो, चन्द्र ढकालको पुँजी डुबिसक्यो, म त ठोका साथ भनिदिन्छु, उसले त्यो पुँजीबाट केही फाइदा आउनेवाला छैन। त त्यसकारण अब वंशगद्दारहरू त वंशगद्दारी भनेर घोषणा भइसक्यो। त्यसले गर्दा अन्तिममा म चाहिँ केबल कार कम्पनीवाला के अरे हाम्रो सङ्घर्ष समितिवाला साथीहरूलाई के भन्छु भने, अब हामीले बुँदागत रूपले अख्तियार र भ्रष्टाचारको विरुद्ध हामीले के उजुरी पनि दिउँ, मुद्दा पनि हालौँ, अख्तियारले गरोस् कि नगरोस् त्यो रेकर्ड बन्छ र कुनै समय त्यो अख्तियारले आजको अख्तियार नहोस् भोलि शक्तिशाली अख्तियार आएको खण्डमा यिनीहरू के अरे जेलमा जानुपर्छ, सजायको कटघरामा उभिनु पर्ने हुन्छ भन्दै म त्यो अनुरोध गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ आनन्दलाई आफ्नो भनाइ राखिदिनु भएकोमा। मुकुमलुङ विनाश कसरी हुन्छ र मुकुमलुङलाई संरक्षण किन गरिनुपर्छ र अहिलेसम्म भएका कुराहरूमा यहाँले बुँदागत रूपमा भनिदिनु भएकोमा। यसो भन्दै अब हामी अन्तिम अन्तिम चरणतिर छौँ। आफ्नो भनाइ राखिदिनुको लागि म राष्ट्रिय उन्मुक्ति पार्टी नेपालका अध्यक्ष तथा उप प्रधानमन्त्री पूर्व राजेन्द्र महतोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो मुकुमलुङ रक्षाको लागि सङ्घर्षरत सबै सङ्गठनका आदरणीय मित्रहरू, पत्रकार साथीहरू, यो आफ्नै सभ्यता र संस्कृतिको रक्षाको लागि पत्रकार सम्मेलन गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, लडाइँ गर्नुपर्ने कस्तो देश हामी बनायौँ? नेपाल देशको शासन, यहाँको सरकारले के गरिरहेको छ? के छ भने देशको शासनको चरित्र जस्तो हुन्छ उसको व्यवहार पनि त्यस्तै हुन्छ। नेपालको शासनको चरित्र एकल नस्लीय औपनिवेशिक चिन्तन सोचबाट प्रेरित र प्रभावित भएको शासन हो र सोही अनुसार संविधान निर्माण गरेको छ र उसको व्यवहार, उसको गतिविधि पनि सोही अनुसार भइरहेको छ। त्यसैले जुन भइरहेको छ त्यसमा कुनै आश्चर्यको मान्नुपर्ने सवाल छैन। जस्तो चरित्र हो त्यस्तो काम हो। यो नस्लीय शासनबाट यो औपनिवेशिक चिन्तन सोच राख्ने शासन र संविधान बनाउने र चलाउनेबाट यो देशको जनताले आफ्नो सभ्यता र संस्कृतिको रक्षा गर्देला त्यो कल्पना गर्नै बेकार छ। त्यसैले मूल समस्या त्यहाँ हो के यस्तो यो देशमा यो विविध सांस्कृतिक, विविध सभ्यता, भाषा, धर्म विविधताले भरिएको देश, बहुलताले भरिएको देश, यो देश एकल छँदै होइन के? यो देश एकल राष्ट्रिय राज्यको चरित्र भएको देशै होइन, यो बहुल राष्ट्रिय राज्य चरित्र भएको देश हो। बहुल राष्ट्रिय राज्यको मूल्य मान्यतालाई जब राज्यले अङ्गीकार गर्छ, देशको शासन र संविधानले स्वीकार गर्छ, त्यस बेलामा यो देशको जनताको सबैको भाषा, संस्कृति, वेशभूषा, सभ्यता सबैको रक्षा स्वतः हुन्छ। त त्यसको चरित्र त्यस्तो नभएकोले, चरित्र एकल भएकोले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर के भन्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पनि के हुने हो त? किनभने यसको चरित्र त एकल हो नि त। त एकल भएपछि व्यवहार पनि एकल हो। अब मुकुमुलुङसँगलाई के मतलब? त्यहाँ एउटा व्यापारीको स्वार्थ पुराको लागि केबुल कार बनाइदिनु पर्छ। त राज्यको चरित्रमै त्रुटि छ के, खोट त्यहाँ छ। त्यसबाट आज यो मुकुलुङ हाम्रो त्यहाँ आक्रमण भएको छ, भोलि अर्को ठाउँमा, भोलि अर्कोमा होला, भइरहेको पनि छ। र यो सबैको जर भनेको देशको शासन र संविधान हो। जुन देशको संविधान जनतामाथि गोली ठोकेर बनाइन्छ, त्यो संविधानबाट न्यायको आशा गर्ने ठाउँ छ र? संविधान बन्ने बेलामा हामी सडकमा आएको होइन। यो देशका अधिकार र पहिचान खोज्ने जमात हामी सडकमा आएको होइन। हामी हाम्रो लागि पनि संविधान बनाइदेऊ भने होइन। हामी त्योभन्दा बढी त के भनेका थियौँ? यो देशको उत्पीडन परेको आदिवासी जनजातिको लागि पनि संविधान बनाइदेऊ, त्यो लिम्बूको लागि पनि संविधान बनाइदेऊ, त्यही त भनेका थियौँ। अनि त्यो भन्दाखेरि राज्यले के गर्यो? गोली चलायो, हत्या हिंसा गर्यो, रगतको खोला बगाएर अनि जबरजस्ती संविधान घोषणा गर्यो। अनि अहिले हेर्नुहोस् न, अहिले बनेको सरकार अजुबा सरकार, दुनियाँमा नभएको जात्रा, नेपालमा भन्छ नि हारीगाउँको जात्रा जस्तै लार्जेस्ट दुईटै पार्टी, दुईवटा मुख्य पार्टी, प्रमुख पार्टी, ठुलो पार्टी मिलेर सरकार बनाएको छ। के विशेष परिस्थिति? यो दुईवटा ठुला पार्टीले मिलेर सरकार बनाउनुको औचित्य के त प्रमाणित गर्न सक्यो? भन्दै थियो कि यो संविधानमा त्रुटि छ, संशोधनको लागि हामीले बनाएका हौँ, सुधारका लागि बनाएका हौँ। खोइ त, खोइ सुनिएको त छैन। संविधानमा देखिएका त्रुटिहरूलाई संशोधन गर्न बनाइएको सरकारको त केही नै छैन, चर्चै छैन कि भित्रै भित्रै दुईवटा पार्टीले एक्लै एक्लै, जसरी तिनवटा पार्टीले एकलौटी रूपमा संविधान बनायो, संशोधन पनि त्यही कर्मकाण्डी हिसाबले गर्ने त होइन। आज म पत्रकार मित्रहरूको मार्फत एउटा कुरा के भन्न चाहन्छु भने यो सबै समस्याको जर भनेको संविधान हो र संविधान फेरि त्यही प्रक्रिया, त्यही चिन्तन सोचबाट, जुन चिन्तन सोचबाट बनाइयो 2072 सालमा, त्यही चिन्तन सोचबाट कर्मकाण्डी हिसाबले फेरि संशोधन गर्ने कुरा गर्यो भने त्यस्तो संशोधन यो देशको अधिकारवादी र पहिचानवादी जनता चाहिँ मान्नेवाला छैन र त्यो कम्प्लिटली त्यो इन्कार गरिन्छ। समयमै सतर्क भएर यो देश एकल होइन, यो देश बहुल राष्ट्रिय राज्य हो, त्यो मूल्य मान्यतालाई स्थापित गराउने गरी जब देशको संविधानमा सुधार हुन्छ अनि त्यसपछि हामी सबैको सभ्यता, संस्कृति, भाषा, भेष, अधिकार, पहिचान सबैको त्यति बेला रक्षा हुन्छ। त्यसैले त्यो त्रुटिपूर्ण जुन संविधान हो त्यो संविधान बदल्नुपर्छ, त्यसलाई फेरि लेख्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो। त्यो भएको अवस्थामा बल्ल यस्ता कुकर्महरू जो जनताको सभ्यता र संस्कृतिमाथि गरिने आक्रमणहरू रोकिने हो। भन्छ विकासको लागि केबुल कार बनाएर के हुन्छ रे? विकास हुन्छ। के विकास हुन्छ? त्यो त विनाशको अलावा अरू के हुने हो? व्यक्ति पाल्ने बाहेक अरू के हुने हो? सभ्यता र संस्कृतिलाई नाश गर्ने हो। अरे कतिवटा यो त अहिले बजेट बनाउँदैछ, फेरि विकास हुन्छ अरे बजेट बनाए 60-70वटा त वार्षिक बजेट बनाइसक्यो, प्रत्येक साल बजेट बन्छ। अहिले पनि बजेट बन्दैछ, 2-4 दिनमा बजेट आउँछ अरे, अनि देशको विकास हुन्छ अरे। प्रत्येक वर्ष 60-70वटा बजेट आयो, 12-14वटा पञ्चवर्षीय योजना आयो नेपालमा। देश पुग्यो कहाँ? भयो त देशको विकास भयो के भने हाम्रा देशका सारा नौजवान, लाखौँ करोडौँ नौजवान देश छोडेर युवाहरू देश छोड्न बाध्य भए। यस्तो विकास भएको छ। उहाँ डाक्टर साहबले भ्रष्टाचारका पुरा लाइन लगाएर कतिवटा भन्नुभयो डाक्टर साहबले, भ्रष्टाचार पनि किसिम किसिमका आए, एउटा किसिम भएको किसिम किसिमका भ्रष्टाचार हुँदो रहेछ त। दुवै हातले लुट्ने लुटतन्त्र हो। विकास त त्यसरी हुँदैन। अब त नेपालले एउटा ठोस रूपमा निर्णय गर्नुपर्छ। आजभन्दा 70 वर्ष पहिले 2007 सालपछि बजेट बनाउन भनौँ सुरु गरौँ हामीले, 7वटा संविधान बनायो, 70वटा बजेट बनायो, 13-14वटा पञ्चवर्षीय योजना बनायो। यही अवधिमा हामीभन्दा पछाडि रहेका गरिब रहेका राष्ट्रहरू दुनियाँको सम्पत्ति के अरे अमिर राष्ट्र, समृद्ध राष्ट्र भइसकेका छन्। हामीलाई जस्तै रहेका राष्ट्रहरू 35-40 वर्ष पहिले हामी जस्तै रहेका राष्ट्रहरू सम्पन्न राष्ट्र भए। नेपाल दुनियाँको गरिब राष्ट्रको के अरे 5-10वटा मुलुकको नाम लेख्यो भने नेपालको नाम लेख्नु पर्यो। कसरी समृद्धि कसरी आउँदो रहेछ, विकास कसरी आउँदो रहेछ? त्यो केबुल कार बनाएर विकास हुँदैन। अरे विकासको लागि विकासको साझेदार पार्टनर चाहियो, विकास साझेदार पार्टनर चाहियो। कुन मुलुकसँग विकासको साझेदारी गर्ने हो त्यो ठोस रूपमा सोच न, गर न। यति प्रकृतिले वरदान दिएको छ। अनि विकासको नाउँमा त्यहीँ सभ्यता संस्कृतिको नाश गर्ने, केबुल कार बनाउने विकास गर्छु भनेर भन्ने विकास त्यसरी हुँदैन। नीतिगत सुधार गर न, देशको नीति, देशको विदेश नीति त्यहाँ सुधार गर न। बिना विकास साझेदारको हाम्रो जस्तो मुलुक दुनियाँमा कुनै पनि मुलुक समृद्धतर्फ जान सक्दैन। यो देश, म अघि भने, यो देश बहुराष्ट्र राज्य हो, बहुल सांस्कृतिक बहुलताले भरिएको राष्ट्र हो, बहुल संस्कृति राष्ट्रवाद भएको देश हो। त्यो मूल्य मान्यताले स्थापित गर न। यी मूल्य मान्यताहरू स्थापित भएको अवस्थामा बल्ल चाहिँ राज्यको तर्फबाट हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो सभ्यताको अनि मात्र राज्यले रक्षा गर्ने आफ्नो दायित्व, आफ्नो धर्म बुझ्ने हो। उसको चरित्र नै त्यस्तो नभएकोले यो त राज्यले म जे गरेको छु ठिकै गरेको छु भनिरहेछ नि। उसका राज्यका जति अङ्गहरू छन् नि, अड्डा अदालतहरू, त्यसबाट पनि केही आशा नगर्नुहोस् है। यो अड्डा अदालतको कुरा पनि मैले सुनिरहेको थिएँ र सबै नस्लवादी औपनिवेशिक हो के?
त्यो राज्यको चरित्र अनुसार त्यो अड्डा अदालतले पनि त्यही अनुसार फैसला गर्ने हो के? त्यहाँबाट न्याय पाउने कल्पना सपना नदेखौँ हामी। सब औपनिवेशिक चिन्तन सोचबाट नियम कानुन संविधान अड्डा अदालत त्यही भरिएको छ। अरे जुन देशको न्यायाधीश शपथ ग्रहण गरेर पार्टी कार्यालयमा गएर प्रतिबद्धता वा के भन्छ भने के भन्छ के व्यक्त गर्न जान्छ, के न्याय? त्यसैले यो जाल झेलमा नपर, खालि एउटा कुरा भनौँ, एउटा कुरा गरौँ। अब फेरि त्यहाँ मुकुमलुङमा फेरि त्यहाँ केबुल कार निर्माण कार्य सुरु गर्यो भने अनर्थ हुन सक्छ। जनताले, खालि लिम्बू जनताले मात्रै होइन, सबै राष्ट्रियताहरूले, अन्य राष्ट्रियताहरू समेतले ज्यानको बाजी लगाएर कुनै पनि हालतमा त्यहाँ त्यो सभ्यता संस्कृतिको रक्षा गर्नुपर्छ। त्यो केबुल कार त्यो बन्ने त सवालै छैन, बन्न दिने त सवालै छैन। रगतको खोला राज्यले जनतालाई मारेर अनि रगतको खोला बगाएर अनि केबुल कार बनाउने त हेरौँ। त्यसैले यो समयमै राज्यलाई हामीले सचेत गराउन खोजेका। आजको पत्रकार सम्मेलनबाट राज्यलाई सावधानी गराउन खोजेका। सावधान, हलुकोसँग नल्याऊ, फेरि काम सुरु गर्यो भने त्यहीबाट तेरो पतनको बाटो पनि त्यही सुरु हुन्छ, तेरो त्यही पतनको बीजारोपण हुन्छ। यो नक्सलवादी शासन यी बचाउन सक्दैन। अरे गएको थियो तेरो त्यहीको के भन्छ, त्यहीको प्रतिनिधि के भन्छ, त्यहीको नेता, स्थानीय नेता, जो जनताले अमूल्य मत दिएर टाउकोमा राखेको थियो त्यही जनताले त्यहाँ चाहिँ टोयलेटमा थुनेको होइन, बिर्सिसक्यो। अरे बिर्सिसक्यो। त्यसैले त्यो सुरक्षा निकायको फुर्ती नदेऊ, त्यो सुरक्षा निकायको फुर्ती दिन जरुरी छैन। म जाँदा म त्यहाँ म पनि क्रिया खान गएँ, त्यहाँ मुकुन गएँ, त्यहाँ माटो उठाएर म पनि कसम खाएको, यसको रक्षाको लागि ज्यान दिनु पर्यो भने ज्यान दिनुपर्छ भनेर कसम खाएर अनि जाँदाखेरि त्यो ममाथि आक्रमण गर्यो, अनि त्यो मेरो सुरक्षामा रहेको त्यो के भन्छ त्यो पिएसओलाई राज्यको विरोध गर्यो भनेर मेरो पिएसओलाई चाहिँ त्यो फिर्ता बोला खोस्यो। त्यो व्यक्तिगत हो, देशको सुरक्षा निकाय भनेको त्यो केपी ओलीको व्यक्तिगत सम्पत्ति हो होइन नि त हो। हामी जस्ता मान्छेले राज्यले पाइरहेको, राज्यबाट प्रदान भएको, अनि उसले गरेको अन्यायको विरोध गर्दाखेरि त्यो चाहिँ व्यक्तिगत सम्पत्ति जस्तो चाहिँ त्यो केपी ओलीले प्रयोग गर्दो रहेछ त राज्यको सुरक्षा निकायलाई। के हो यो? यो देश हो यो? यहाँको त्यो नेपाली जनताको त्यो पसिना खुन पसिनाबाट त्यो हाम्रो सुरक्षा निकाय पालित होइन कि केपी ओलीले आफ्नो घरबाट त्यो सुरक्षा निकायलाई पालिरहेको हो अनि त्यसरी व्यवहार गर्न मिल्छ? त्यसैले यसमाथि केही भरोसै नगरौँ के। केपी ओली प्रवृत्ति, त्यो प्रवृत्ति घातक प्रवृत्ति हो देशको लागि, जनताको लागि। त्यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ। त्यो परास्त हुन्छ। मैले भने नि, त्यो केबल कारको निर्माणको लागि यदि त्यहाँ के भन्छ नि, त्यो खन्छ नि, के भन्छ खाल्टो, यदि त्यो खाल्टो खन्यो भने त्यसमै गएर पुर्नुपर्छ यो नस्लवादीहरूलाई त्यसमै पुर्ने हो के, अर्को उपाय छैन। त्यसको लागि हामी तयार भएर बस्छौँ र समयमै राज्यलाई हामी सचेत गराउन चाहन्छौँ, यस्तो अपराध नगर, यस्तो भुल नगर र जनतालाई कम आँक्ने काम चाहिँ नगर। दुनियाँमा कस्तो कस्तो निरङ्कुश, अहङ्कारी, अत्याचारीको त अन्त भएको छ र चाँडै यो देशमा अधिकारवादी पहिचानवादीहरू गोलबन्द हुँदैछ। हामी गोलबन्द नभएर यिनीहरूको चल्यो अहिलेसम्म। यो 270 वर्ष हामी गोलबन्द नभएर त्यस्तो भएको हो। हामी उत्पीडन परेको राष्ट्रियताहरू हामी एकट्ठा नभएर यो अवस्था आएको। हामी लड्न त लड्यौँ, तर छुट्टा छुट्टै लड्यौँ। त छुट्टा छुट्टै लडेपछि अब कमजोर भयो। मधेस पनि उतै लड्यो, हामी छुट्टै लड्यौँ, पाएन सफलता। उता आदिवासी जाति लिम्बुवान पनि लडेकै हो नि त, पाएन सफलता। तामसाली पनि लड्यो, नेवा पनि लड्यो, मगराज पनि लड्यो, थरुवट पनि, सबै लडे पनि आफ्नो आफ्नो ठाउँमा। हामी कसैले सफलता पाएन। त्यसैले अब चाहिँ यसबाट हामी सबक लिएका हौँ। हामी गोलबन्द भएर, हामी एकताबद्ध भएर, हामी मोर्चाबन्दी गरेर, विभिन्न प्रकारलाई एकता गरेर चाँडै यो देशमा एउटा अन्तिम क्रान्तिको आवश्यकता छ। हाम्रो सञ्जुवानजीले भने जस्तै सबै उत्पीडनमा परेका अधिकारवादी, पहिचानवादी, सभ्यता र संस्कृतिको रक्षा गर्ने र देशको अर्थव्यवस्थालाई, देशको आर्थिक अवस्थालाई यो 42 बिलियनबाट 500 बिलियन आगामी 10 वर्षमा कसरी पुर्याउने, त्यो योजनाका साथ हामी सबै गोलबन्द हुनुपर्छ। र गोलबन्द भएर गरिएको सङ्घर्ष यो नस्लवादीले केही बिगार्न सक्छ? अरे परास्त हुनै पर्छ, परास्त भएरै छाड्छ। त्यसैले सर यसको एक मात्रै सूत्र, त्यो सूत्र भनेको एकताबद्ध भएर हामी एउटा अन्तिम लडाइँको तयारी गर्नुपर्छ। त्यो तयारीमा हामी लागेका छौँ। यसैको एउटा नमुना यो सङ्घर्षमा यो प्रारम्भ हामी गरेका हौँ। यो प्रारम्भ हो। हाम्रो उत्पीडन परेका समुदायको एकताबद्ध गर्ने यो प्रक्रिया प्रारम्भ भएको, यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले अब चाहिँ एकल नस्लीय चिन्तन सोचबाट यो देश चल्न सक्दैन, यो देशको शासन संविधान रहन सक्दैन। नेपाल सबै नेपालीको लागि बन्नुपर्छ र सोही अनुसारको शासन र संविधान बन्नुपर्छ, चल्नुपर्छ। त्यो मान्यताको लागि हामी एकचोटि सबै मिलेर सङ्घर्ष गर्ने। धन्यवाद।
सालदेखि निरन्तर रूपमा सङ्गठनिक रूप गरेर 77देखि आन्तरिक रूपमा सङ्घर्षले जारी गरेर हामीले आन्दोलन गर्दै आइरहेका छौँ। त्यस आन्दोलनमा राज्यबाट विभिन्न दमनहरू भयो। दमनहरू हुँदाखेरि पनि हामीले 77 सालमा पनि हामीले मुद्दा दायर गऱ्यौँ, जुन कि हाम्रो याक्थुङ लिम्बू समुदायको धार्मिक, सांस्कृतिक आध्यात्मिक स्थललाई संरक्षण सम्वर्धन गरिदियो सरकार भनेर हामीले विज्ञप्ति र हजारौँ विज्ञप्तिहरू हामीले त्यस ठाउँमा पुर्यायौँ, तर त्यस हुन सकेन। जुन हाम्रो मुक्कुमलुङ संरक्षण गर्ने आन्दोलनको क्रममा माघ 12 गते गोलीकाण्ड भयो। त्यहाँनिर हाम्रो मान्छेहरूलाई सरासर गोली हान्यो, तर त्यस गोली हानिँदाखेरि पनि तर पोखरामा भन्ने एउटा बेलुन पड्किँदा उच्च स्तरीय छानबिन समिति भयो, तर हाम्रो गोलीकाण्ड हुँदा पनि छानबिन समिति हुन सकेन। अब अदालतमा हामीले 7 वर्षसम्म पनि आफ्नो हामीको मुद्दा फैसला हुँदैन। अन्यायलाई समयमा न्याय नदिनु पनि अन्याय हो भन्ने शब्द अहिले सही भएको छ, किनकि हामीले जुन ठाउँमा हामीलाई न्याय दिलाइदिनु पर्यो भनेर हामीले न्यायसम्म न्यायालयमा ढोका ढकढक्याउँदाखेरि पनि हाम्रो कुरा सुनवाई भएन र हामीलाई वार्ता गरेको छ। वार्ता संवादले चाहिँ निष्कासनमा पुग्छ, निष्कर्षमा पुग्छ भन्ने विषय हामीलाई थाहा थियो र हामीले मुक्कुमलुङ संयुक्त सङ्घर्ष समिति र अन्तर्दलीयको तर्फबाट हामीले वार्ता समिति गठन गर्यौँ। तर वार्ता समिति गठन गर्दाखेरि नेपाल सरकार भाग्यो। वार्ता समिति गठन गरेन हाम्रो पक्षबाट, तर वार्ता समिति बनेको पछाडि सरकार पक्ष भाग्यो। अब यसरी नै हाम्रो आन्दोलनलाई व्यवस्था हुन्छ भने मुक्कुमलुङ संयुक्त सङ्घर्ष समिति र केबल कार खारेज संयुक्त सङ्घर्ष समितिले अब दिनदिनै सशक्त रूपमा आन्दोलन गर्छ। यस आन्दोलनबाट उत्पन्न भएको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ। हामीले हजारौँ भन्दा हजारौँ विज्ञप्तिहरू त्यस हामीले सम्बन्धित निकायहरूमा हाम्रो विज्ञप्ति, हाम्रो भनाइ, हाम्रो अनुरोध हामीले गएर उहाँको कार्यकक्षमा गएर भेट गरेका छौँ, तर पनि हाम्रो सुनाइ हुँदैन भने आदिवासीहरूको यो जनजाति दमनलाई प्रतिकार गर्नको लागि मुक्कुमलुङ संयुक्त सङ्घर्ष समिति अब जुनसुकै रूपमा तयारी छ र आगामी दिनहरूमा वृक्षारोपण कार्यक्रम मुक्कुमलुङ जुन दिनसम्म केबल कार निर्माण खारेज हुँदैन तबसम्म त्यो आन्दोलन निरन्तर रहन्छ भन्दै अन्त्यमा यस आजको मुक्कुमलुङ संरक्षण तथा नो केबल कार पत्रकार सम्मेलन कार्यक्रमलाई अन्त्य गर्दै आफ्नो भनाइ राखिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष आदरणीय दाई गोविन्द आङबुङज्यूलाई अनुरोध गर्दै सम्पूर्ण पत्रकार मित्रज्यूमा उपस्थितिको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। नोगेन।
सेवारो नमस्कार। म साह्रै लामो बोल्दिनँ, धेरै अग्रज मित्रहरूले बोलिसक्नु भएको छ। हाम्रो साझा उद्देश्य प्राप्तिको निम्ति वर्षौँसम्म लड्दै आएका अग्रज ड्यासमा आसीन व्यक्तित्वज्यूहरू, अगाडि रोमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीज्यूहरू, मूलत हाम्रो पत्रकार साथीहरू, आज धेरै टाइममा आएर पनि यति लामो समयसम्म तपाईँहरूले तपाईँहरूको भनेअनुसार अरू अरू ठाउँमा टाइम दिनुभएको मैले थाहा पाएको थिएँ। त्यो टाइमलाई समेत ख्याल नगरिकन यो हाम्रो पत्रकार सम्मेलनमा तपाईँहरूले धैर्यतापूर्वक यहाँ संरक्षण गर्ने कार्य गर्नुभयो। तपाईँहरूलाई म हाम्रो सिंह पत्र यो आन्दोलनकारीको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसपछि धन्यवाद दिनेको क्रममा 3 दिनसम्म न्याय र सत्यको पक्षमा छलफल गर्नलाई 3 दिन लगातार यो हलमा हामी बैठक बसेका छौँ। यो ललितपुर जिल्ला शाखालाई म सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसपछि मैले भन्नु केही छैन, हाम्रो मूल कुराहरू त हामीले लिखित रूपमा वाचन गरिसकेका छौँ। म एउटा दोहोरा कुरा यो बिहालेपछि एउटा दोहोरा कुरा मात्रै यहाँ जोड्न चाहन्छु। मूलत मुक्कुमलुङमा नो केबल कारको आन्दोलन उठिराख्नुको कारण दुईटा पक्ष हो। एउटा एकल नस्लवादी चिन्तनसहितको उपन्यासवादी मोडल पक्ष, अर्को भनेको आत्मनिर्भरमुखी बहु समुदायको विकास मोडलको पक्ष, दुईटा मोडलको पक्ष हो। एउटा अब उपन्यासवादी भन्ने बित्तिकै सबैले थाहा पाएका छौँ, जस्तो सुकै होस्, अर्काको राम्रो नराम्रो जेसुकै होस्, धार्मिक सांस्कृतिक ऐतिहासिक विभिन्न ठाउँ होस्, त्यसलाई ध्वस्त पारेर पनि छरिएर रहेका पैसाहरू एकजना व्यक्तिको खल्तीमा हाल्नु नै यो उपन्यासकारी मोडल हो भनेर मेरो बुझाइरहेको कुरा राखेँ। त्यस्तो खालको मोडल भएको मान्छेसँग तपाईँ हामी त दिगो शान्ति, आत्मनिर्भरमुखी, सांस्कृतिक प्रेमी, त्यसपछि प्रकृति प्रेमीहरूको सिङ्गो समुदायले कस्तो चाहन्छ त, त्यो ठाउँलाई कसरी संरक्षण र सम्वर्धन गर्नुपर्छ त भन्ने सन्दर्भ समेतको सल्लाहबाट गरिने कुरालाई चाहिँ सामुदायिक चाहिँ त्यो विकास मोडल भनिन्छ भन्ने कुरा हो। त्यही सन्दर्भमा हामीले आन्दोलन सुरुवात गरेको हौँ। यो आन्दोलन उठ्नुभन्दा मलाई अहिले थाहा छ, 7 वर्ष अगाडि मुक्कुमलुङको बारेमा अत्यन्तै यो नस्लवादी चिन्तनबाट राज्य सञ्चालन गरेको राज्यले अत्याचार गर्यो। अब तपाईँ हामी चुपचाप बस्नु हुँदैन, आफ्नो ठाउँबाट तत्त ठाउँबाट आफूले जति सकिन्छ त्यस्तो आन्दोलन उठाउनु पर्छ भने र सुरुवातमा जम्मा 6 जनाको अनलाइनको मिटिङबाट सुरुवात भएको आन्दोलन यहाँसम्म आयो। मलाई लाग्छ गफ गरे जस्तो हुन्छ,
सायद नेपालमा ठुलो ठुलो आन्दोलन भएको मध्येमा यो पनि अमलामा गर्दाखेरि हुन्छ भन्ने कुरा मैले यहाँ बुझेको कुरा राखेँ। अरू कुरा भनेको त अब जब जब राज्यले राज्य सञ्चालन गर्दा अत्याचार गर्छ, त्यो देशको जनताले विद्रोह गर्छ। यो कुनै बनावटी कुरा होइन, यो सत्य हो। यो देशमा एकल चिन्तन नस्लवादीले जन्मसिद्ध श्रेष्ठता हुन् भन्ने समुदायले ठुलो समुदायको भाग्यमाथि, ठुलो समुदायमाथि प्रभुत्व जमाउँदै सानो समुदायले बहुसङ्ख्यक जातिको भाग्यमाथि खेलबाड गरेको त यथार्थ हो नि। ती कुरा हाम्रो समुदायले बुझेर नि बुझ्न पचाउनु फरक कुरा हो। तर समयले के माग्छ भने अब यो जन्मसिद्ध हामी श्रेष्ठता हौँ, हामीले जे भन्छ त्यो भन्छ भन्ने दिन अब सकिए। अब धेरै दिन छैन। यी तब्काको त्यो निप्ने बेलामा बत्ती धिक धिक गरेको जस्तो अवस्था हो। तपाईँ हामीले सत्य र न्यायको पक्षमा हामी गोलबन्द हुँदै अगाडि बढेको कुरा हो। त्यसो भएको हुनाले तपाईँ हामीले उठान गरेको कुरा पछि पर्ने छैन। अर्को कुरा, राज्यको शक्ति दुरुपयोग गरेर केबल कार निर्माण पक्ष चन्द्र ढकालले अचानक बन्दुकको नाउँ राखेर त्यो ठाउँमा केबल कार निर्माण गरे पनि चल्दैन। त्यो म प्रकृति प्रेमी, आध्यात्मिक विश्वास राख्ने, म मुक्कुमलुङ देवीलाई विश्वास गर्ने पात्रको नाताले म के भन्छु भने बनाइसके पनि चल्दैन, चल्दैन, चल्दैन। कसरी चल्दैन भनेर मनमा लाग्न सक्छ। ती देवीले त्यहाँका उहाँको भक्तहरूलाई आँट दिएर हुन्छ, या त उहाँले उहाँको शक्तिले वज्र हानेर हुन्छ, त्यो पोल भाँचिन्छ, तार चुरिन्छ, चल्दैन। यो पत्रकार सम्मेलनमा यसरी म विश्वास व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। सबैजना साथीहरूले आइदिनु भयो, 3-3 दिन यो ठाउँमा छलफल गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य प्राप्तिको लागि जे जे तन मन धन र ज्यान के दिनु सक्नुपर्छ ती दिनुलाई पनि सबै तयारी हौँ भनेर अनुरोध गर्दै यो पत्रकार सम्मेलन यी सकिएको घोषणा गर्छु। नमस्कार, सेवा।